श्रीशैलश्रियापात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्रपूर्णं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
यता माथि बस्ने कि यतै बस्दा ठिक हुन्छ, तल बस्दा ठिक हुन्छ।
अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यहाँ
मातापिता युवत्यस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् अद्यशनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरकारयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानुशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं श्रेणेशं श्रीमन्दिरासाचरं नारायणं संश्रये। श्रीमद्वेदान्तविद्यामृदुगुरुवरे चक्रपाणौ सुविज्ञे सत्यं नित्यमतीन्द्रार्पितवति मनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमामनिशं ज्ञानपुञ्जं प्रपद्ये। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदस्य जातं श्रीगौतमानेजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि पदि पदभृङ्गं कौशिकाब्धिचन्द्रं सठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिनि। यश्रुति श्रुतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् स्वच्छिष्टमालिका बन्ध गन्धबन्धुरजिष्णवे विष्णुचित्ततनूजायै गोदायै नित्यमङ्गलम्।
त्यो यति अहिले मुनि भजे भन्ने भनेर चाहिँ अहिले प्रस्ताव यो यति भजे भनियो नि पहिले परम्परामा त्यही छापियो।
श्री गोदारङ्गनाथ भगवान को
रामानुज मुनि भजे भनेर चाहिँ त्यही यतिलाई मान्य गरे, मुनि राखेको अहिले।
रामानुज मुनि भजे। आज श्रीपति परमकारुणिक भक्तवांसा कल्पतरु अर्चावतार स्थित प्रपन्न जनरक्षक भगवान रङ्गनाथको दिव्य पादारविन्दलाई प्राप्ति गर्नको लागि भूदेवीकी अवतार भूता गोदाम्माजीले गरिबक्सेको आफ्नो अनुष्ठान, आफ्नो व्रत तिरुप्पावै दिव्य प्रबन्ध श्री व्रतम आज नवमी गाथा। हामी इनरुवा नगरपालिकाको 1 नम्बर वार्डमा रामानुज स्वामीको सत्सङ्ग भवनमा सबै भागवतको सन्निधिमा उपस्थित भएका छौँ। भगवानका दिव्य पादारविन्दमा, आचार्यका दिव्य पादारविन्दमा, भागवतका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै आफूले जानेका, श्रवण गरेका गाथाका अर्थहरू हामी सबैले अनुसन्धान गरौँ। पूर्व प्रसङ्गमा यो मार्गशीर्ष महिना भनेको केवल भगवान श्रीमन्नारायणकै उपासना गर्ने यो महिना। त्यसमा पनि मार्गशीर्ष कुन रूपले उपासना गर्ने त भन्दा शीर्ष मार्गमा शीर्ष भएको जुन मार्ग हो त्यो मार्गद्वारा भगवानको उपासना गर्ने। सही नारायणो देव कृत्वा मर्त्यमयीं तनुम। स भनेको उहाँ नै, हि भनेको निश्चय, उहाँ नै, सही भनेको उहाँ नै निश्चय। को त? नारायण देव कृत्वा मर्त्यमयीं तनु, मर्त्य रूप शरीर हाम्रो पाञ्चभौतिकको शरीर लिएर आएर मग्नान उद्धरते, लोकलाई मग्नान उद्धरते लोकान, संसारमै मग्न भएका चेतनालाई उद्धार गर्नको लागि करुणता रूपी शास्त्रको करुणता रूपी एउटा साधनले, अङ्कुशले भनौँ न, साधनले लगिदिएको संसारे। त्यस कारण हो त्यो नाडको लागि पनि दुई नाड हुनुहुन्छ यहाँ, एक नाड चतुर्भुज नाड, अर्को नाड दुई भुज नारायण। आफै बुझ्नु, प्रत्येक गाथामा त्यही अर्थ छ। यही हो तिरुप्पावैको रस। केवल पुङ्गलको मात्र रस हो र तिरुपावेको रस पनि मिसाउनुपर्छ त्यसमा, मिठो हुन्छ त्यो। प्रस्ताव भयो, अरू कसैको उपासना नगर्ने, भगवानलाई प्रार्थना गर्ने, व्रत पनि बाँधियो, यसो त फल हुन्छ भनेर तेस्रो गाथामा पनि भन्नुभयो। फल दिनको लागि मेघ देवतालाई पानी वर्षाउनुहोस् भनेर प्रार्थना पनि गरियो। अनि पाँचौँ गाथामा अन्तर्यामी परमात्मा दामोदर भगवानको उपासना गरौँ, कुनै प्रकारका विघ्न बाधा पर्ने छैनन्, पर्दैनन्। अब त्यसपछि अर्चावतार भगवानलाई उपासना गर्ने निष्ठा राख्ने जो जो होइबक्सन्छ ती सबैलाई पनि प्रार्थना गरौँ, यिनीहरूलाई सखी रूप बनाइबक्सन्छ। एक्लो उपासना, एक्लो व्यक्तिले उपासना गरेको भगवानले त्यति मन पराइबक्छ भने समूहमा जाँदा भगवानलाई पनि आनन्द आउँछ अरे। भगवानले भन्नुहुन्छ म एक्लै भएँ, एकोहम। वेदमा के गरे त प्रभु? वेदले सोध्छन् बहुश्याम प्रजायेय, वेदको मन्त्र धेरै हुन पाए हुन्थ्यो आनन्द, एक्लै कति बसेर हुनु, एक्लो त बस्नु हुँदैन भनेको छ। हिजो पनि त भनिन् नि सातौँ गाथामा एक्लोपनालाई छोड,
त्यही त, त्यही भएर यो पनि सुरुवात गर्यो। केही
कैवल्यको अनुभव छोड। कैवल्य हो त्यो एक्लो भनेको त कैवल्यको अनुभव। अर्थपञ्चकमा लोकाचार्य स्वामी लेखिबक्छन् त नि कैवल्यको विचार विस्तार रूपले व्याख्या। आफ्नो कैवल्य भनेको आफ्नो आत्मामा आनन्द हुनु रे क्या, आत्माको ज्ञान मात्रै गर्नु, त्यहाँ पर छैन, आत्मा मात्रै छ। आत्मा ज्ञानै ज्ञानको भण्डार, आनन्दै आनन्दको भण्डार, ज्योतिको भण्डार, उज्यालो, खानु पनि नपर्ने, भोक पनि नलाग्ने, तिर्खा पनि नलाग्ने, सधैँ आफैमा आफै रमण गर्ने त्यो आत्माको स्वरूप हो। सबैको आत्मा त्यस्तै हो। हो त्यसको अनुसन्धान गर्दै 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 जुन लोकमा जान्छ त्यसलाई कैवल्य मोक्ष भनिन्छ।
आत्माको बारेमा
हाम्रो हजुरबाले नि, हजुरबा भनेको माउली हजुरबाले भन्नुहुन्छ कैवल्यमा स्वप्न पनि नजाओ है, दुःख पाइन्छ, दुःख पाइन्छ।
त्यसपछि त्यो पलाने
मेरो बोलाउने भन्नुहुन्छ कैवल्यमा नजाओ, नजाओ, भुलेर पनि नजाओ। किन नजाओ? हजुरबाले किन त्यसो भनिरहेको छ त भन्दा मेरो नातिहरूलाई दुःख पाउँछन् भनेर। कैवल्यमा गएपछि न मोक्ष हुन्छ अरे, न संसारमा आउन पाइन्छ अरे। ल हेर्नु कस्तो त भन्दा चौमेरो झुन्डेको जस्तो झुन्डिरहने, न भगवानको अनुभव छ, न संसारमा आएर फेरि वैष्णव हुन पाइन्छ, गुरु बनाउन पाइने।
त्यही खाँदै बस्यो।
कैवल्य हो त्यो, डरलाग्दो हो नि त। प्रलय हुँदा पनि प्रलय पनि बन्दैन। हेर्नु कति दुःख भएन, ब्रह्मलोकभन्दा माथि छ, प्रलय पनि हुँदैन। अब फेरि वैकुण्ठ पनि जाँदैन, भगवानको अनुभव पनि पाउँदैन, त्यही आत्मै आफ्नै आत्माको स्वरूपमै रमाइरहन्छ। त्यो के आनन्द? त्यो आनन्द त्यो केही होइन, त्यो बेकार। त्यस्तै भन्नुहुन्छ यहाँ
कैवल्य कसलाई भन्छ स्वामी? त्यही कैवल्य चाहिँ कसलाई भन्छ?
आत्मज्ञानी हुन्।
आत्मज्ञानीहरू, यो आत्मज्ञानीहरू वैष्णव पनि जान्छन् नि, कैवल्य आत्माको त अनुभव गर्नेहरू, केवल भगवानको मात्रै अनुभव गर्ने मात्रै व्यक्तिहरू त फेरि जन्मिन्छन् होइन, तर आत्माको मात्रै अनुभव गर्ने आत्मज्ञानी भन्छ। आत्मज्ञानी भनेको ती आजकलका आत्मज्ञानीलाई भने होइन, आत्मज्ञानी भनेको शरणागत भएको व्यक्ति पनि आत्मज्ञानी हुन्छ, यस्तो भन्नुहुन्छ।
होइन, त्यो होइन।
अनि उठाउने क्रममा
कहाँबाट देखियो?
मामाको छोराले माला लगाइदिनु, मामाको छोरीको यहाँ
मामाको छोरा कति
यस्तो बताउनुहुन्छ। आज मामाको छोरीको कथा आउँछ क्या, आजको गाथा रामानुज स्वामीलाई खुब मनपर्ने। हाम्रो आचार्यलाई अघि भने नि गौतम होइबक्छ नि त हाम्रो आचार्य पनि, हजुरको आचार्य पनि गौतम हो नि, हाम्रो आचार्य पनि गौतम हो भन्यो नि। श्रीरङ्ग सिंह गिरिदेशिक पाद सेवा प्राप्त अखिल त्रिविड वेद रहस्य जातम। दक्षिणको सूर्य होइबक्छ नि त हाम्रो आचार्य। नेपालीलाई अति प्रेमले पढाउने क्या, उहाँले यो अनुसन्धान गरिबक्छ नि त, केवल नौगाथाको राम्रो अनुसन्धान उहाँले भनिबक्छ। श्री गौतमा नैजमा सितभागधेयम गोपाल देशिकमहम शरणम प्रपद्ये। श्रीमन्नारायण स्वामीका आचार्य, बडेजीयर स्वामीका परम मित्र, नेपालका जति पनि विद्वान होइबक्छन् नि ती सबैका आचार्य उहाँकै कृपाले होइन, अवस्तु भएकोलाई पनि वस्तु बनाइदिइबक्छ। वस्तुता उपयातोहम भन्नुहुन्छ नि, अवस्तु भइसक्यो। अङ्ग्रेजी पढेको संस्कृत पढ्नलाई वृन्दावन गएको मान्छेलाई कहाँबाट बडीजियर स्वामीजीको सङ्गतद्वारा उहाँकै कृपा, हामी तनियन भन्छौँ नि जयलभरि वेदान्तोदय तत्त्वज्ञम, उहाँको कृपा आफ्नो आचार्यको भनेर अनि कृपा गर्ने आचार्यको अनुसन्धान गरिन्छ। त्योभन्दा पहिले बाबु पढ्नुपर्छ है भनेर औँलो देखाउने हामीलाई त योगीराज स्वामीजी डन्डा खुवाई खुवाई पढाउने योगीराज स्वामीको तनियन भन्छौँ नि दास त सधैँ भन्छु। उहाँको उपकार स्मृतिलाई बिर्सिनु हुँदैन। नरिवल छ नि, नरिवलले बिचरा कति उपकार गर्छ सम्झेर हेर्नु त। हिजो अस्ति सानो थिएँ, म उम्रेको थिइनँ, मलाई माटोमा गाडी दिए, पानी हाले, मलजल गरे, उमारे, वरिपरिबाट बार पनि लाए, हुर्काए, ठुलो भयो, मैले त्यसले हालेको पानी सम्झिरहेको छु भन्छ अरे नरिवलले। त्यो मान्छेले मलाई पानी राख्यो नि, अब त्यसलाई म पानी दिन्छु भने बिचरा उसले टाउकोमा पानी बोक्छ अरे, होइन? नरिवलले टाउकोमा पानी बोक्छ कि बोक्दैन? माथि गरेर टाउकोमा पानी बोक्छ, कति मिठो पानी। हामीले त कुनै नुनिलो पानी, कुनै गोबर पानी दिएको थियौँ होला, तर उसले के दिन्छ? कस्तो स्वादिलो पानी दिन्छ होइन? पुरा सेलमा एकैपल्ट फिल्टर भएर सर्र सरिहाल्ने रे क्या नरिवल पानीलाई। नरिवल पानीलाई छानिरहनु पर्छ? पर्दैन। कस्तो त्यसको नरिवलको हाँगालाई काट्दाखेरि, त्यसको फेदलाई काट्दा त्यहाँ सुक्खा बनाउँछ, अग्निमा हालेर झर्र जल्छ। त्यस्तोबाट सेल भएको, सेलबाट फिल्टर भएको होइन त, कहाँ पुगेछ उहाँमाथि। त्यति फाइदा कारक। त्यसले उपकारलाई बिर्सिँदैन अरे। बालकालमा यसले मलाई पानी पिलाएको थियो, म पनि यसलाई पानी पिलाउँछु। उपकारलाई बिर्सिनु हुँदैन। उपकार बिर्सिनु त शरीर पनि जल्दैन भन्छन्, जल्दैन अरे। त्यस कारण भनिबक्सिन्छ ती यो उपकारको लागि नै हाम्रा आचार्यहरूले अर्चावतार भगवानमा निष्ठा राख्ने आलबारलाई नै यहाँ सखी बनाइबक्सेको गोपिनीले। हिजो भन्नु अत्यन्त कौतूहलवती भन्नुभयो नि, कस्तो कौतूहलता भन्दा आचार्यको सन्निधिमा गएर ज्ञान सिक्नको लागि यति हतार भए कि कुनै गोपिनी, परिपक्व गोपिनी, मामायन माधवन वैकुण्ठन आज पनि भन्नुहुन्छ। हिजो पनि देवाधिदेव नै भन्नु, देवताका देवताको अनुसन्धान हो, देवाधिदेव भन्नुहुन्छ। हिजोको गाथामा कति राम्रो होइन, अन्त्यमा हामीले सुन्यौँ नि। आचार्य सेवाको लागि कुतूहलले युक्त भए कि उहाँ आचार्यले यहाँ देवाधिदेव भनिन्छ। अब आज सखीहरू चाहिँ उठाउनुको अर्थ तात्पर्य के त भन्दा छैठौँ गाथाका पनि, सातौँ पनि, आठौँ पनि सबैजना सम्मिलित हुनु हो। सम्मिलित भएर अलिक पर गएको र नौँ गाथामा भएकी आजकी जुन सखी हुन् नि, यी मामाकी छोरी, आजकी मामाकी छोरी चाहिँ सुतिरहेकी रहेछन्। फेरि बाहिरबाट भन्नुहुन्छ अब तु मणि माडत्तु चुट्टुम विलक्केरिया धूपम कमडा तुइलड मेल कण्बलरुम मामान मघले हे मामा किशोरी मणिकदवन ताटिरवाई। हे मामा किशोरी, दिव्य कबाटलाई, दिव्य ढोकालाई, मणिकदव मणिले युक्त भएको ढोकालाई राम्रो हातले खोलिदेऊ। तिरवाई खोल, आदर वचन छैन यहाँ, खोल। गोपिनीहरूले आफ्नो साथीलाई सखीलाई बोलेको। कस्तो ठाउँमा सुतेकी छिन् त भन्दा तु मणि माडत्तु चुत्तुम मिलक्केरी अरे। घर हेरेको त घर अत्यन्त राम्रो, विशाल घर, हर्मे भनिन्छ क्या, दरबार, ठुलो दरबारमा यिनी शयन गरेको रहेछ, हर्मे भनिन्छ। के गर्छ? सबैतिर बत्ती बलिरहेको छ, अँध्यारोमा सुत्नु हुँदैन अरे। अत्यन्त दीप्तियुक्त मणिगणयुक्त प्रचुरे अरे। यस्तो सानो निब्रे खालको बत्ती, करेन्ट जाने खालको बत्ती आजकल बाल्छ नि सुत्ने बेलामा, नाइट बल्ब, त्यस्तो होइन। मणि नै मणि रहेछ, भित्तै भित्तामा मणि मणि लगाएको रहेछ, त्यसैको उज्यालो, कुनै रातो, कुनै निलो, कुनै पहेँलो, कुनै गोमेद, कुनै निलो मणि, यस्ता यस्ता मणिहरू वरिपरि राखेका रहेछ। पलङ पनि त्यस्तै प्रकारको रहेछ, पञ्चशयन भन्छ, पछि आउँछ। राम्रो प्रकारको, साँगुरो पनि नभएको, चिसो पनि नभएको, रातिमा आनन्द आउने, बाहिर बिछाएको तन्नालाई हटाएर आफूलाई मन पर्ने खालको तन्ना बिछाएर शयन गर्ने यिनको बानी रहेछ।
पहिले मोटो, त्यसपछि अलि मसिनो मसिनो गरेर गद्दामा यिनी सुत्ने रहेछन्। पातलोमा जाडो महिनामा धनुर्मासमा सुत्न हुँदैन। शरीर पनि त भगवानको मन्दिर हो नि त, होइन? शरीर मन्दिर हो कि होइन? भगवान हुनुहुन्छ नि त यहाँ। निस्किनु भयो भने त फेरि लगिहाल्छन् नि उता कता कता हो,
सरी सरी
यहीँ हुनुहुन्छ नि। शरीरको शुद्धि गर्नु पनि भगवानको मन्दिरको शुद्धि गर्ने हो, त्यही हो।
मन्दिर भगवान् कमी भयो।
फोहोरहरूलाई निकालेर फाल्नु, मनको विकारलाई फाल्नु मन्त्र जपेर। अझै पनि केही अशुद्ध छ भने भगवानको प्रसादलाई राखिदिनु। अझै पनि अशुद्ध छ भने त्यसलाई झाडपोत गर्नु, आचार्यको चरणारविन्दको चिन्तन गर्दै तिरुपडी राख्दै भागवतको स्पर्श गर्दै शरीर शुद्धि गरेर झाडु पडाहरू गरेर राम्रो बन्नु। मन्दिरलाई राम्रो बनाइन्छ, सफा राखिन्छ, त्यो कैङ्कर्य हो। यस्तैमा यिनी सुतेकी रहेछन् आनन्दको पलङमा। ओछ्यान पनि च्याप्टो हुनुपर्छ अरे, सफा हुनुपर्छ। कालोमा बाघको, बिरालोको, कुकुरको तन्नामा सुत्यो भने त्यस्तै बुद्धि हुन्छ। आजकल हुन्छ नि, पाइन्छ नि, पाइन्छ नि त्यहाँ त्यो तन्नाहरू, होइन?
खुट्टा त्यस्तो हुन्छ अचेल खालि। अस्ति मैले भगवान्लाई एउटा ब्ल्याङ्केट खोज्न गएको, भेट्दै भेट्दैन।
त्यस्तो पनि हुन्छ। राम्रो खालको नरम छ अरे, मेत्तेन पञ्चशयन भन्नुहुन्छ पछि। मेत्ते भनेको कोमल पनि हुनुपर्छ त। सुत्दैखेरि ढाड बिजायो भने त के हो, निद्रा लाग्छ? लाग्दैन। कोमल पनि हुनुहुन्छ, सफा पनि हुन्छ, सुगन्धित राम्रो सबै चिज छ, ठसठस गनाउँछ भने त्यो पनि निद्रा आएन। सुगन्धित पनि हुनु पर्यो, ओछ्यानको लक्षण हो। त्यस्तो खालको ओछ्यानमा यिनी सुतेकी छन्। अत्यन्तै दीप्तियुक्त मणिगण प्रचुरे अरे। कति राम्रो व्याख्या गरिरहेको छ, कृष्णमासुरीको व्याख्या हो। रम्य अति राम्रो, हर्मे रम्य हर्मे भनिन्छ। हर्मे भनेको ठुलो दरबारमा शयन गरेकी छ। चारैतिर बत्ती बलिरहेका छन्। तुपङ्कमडा तुइलण मेल कन्वलरुम, धूप पनि छ अरे, मिठो सुगन्ध आइरहेछ, दिव्य सुगन्ध, अगरको धूपको सुगन्ध छ। दीपकहरू पनि बल्याएर छन्, फेरि दीपक पनि छ। यस्तो शयनमा शयन गर्दाखेरि शयन गर्ने वाली, हे मामा किशोरी, सबभन्दा पहिले उठ्छु भन्थ्यौ, आज त हामी आउँदा पनि उठेकी रहेनछौ। मामान मघले, मघल भनेको छोरी, मामान मामा भन्छन् उनीहरूले पनि मामा भन्छ। मामान मघले, आमाहरूलाई मामी, बाबाहरूलाई मामा भन्यो भने खुसी हुन्छन् तमिलवालाहरू। मामान, ससुराको नाम पनि मामा भने फेरि त्यसो पनि भन्छ। आफ्नो श्रीमानलाई पनि मामा भन्छन्, आदर गर्ने कुनै व्यक्तिलाई पनि मामा भन्छ। कस्तो शब्द छ त्यो, सबैलाई स्वामी भने जस्तै।
हामीले स्वामीजी भने जस्तै भयो।
मामान मघले, हे मामाकी छोरी किन सुतिरकी, के गर्नु पर्यो त तिमीहरूलाई भन्दा कि मणिक्का दबन ताड तेलवाए, ढोका खोल। ताड ढोका, कस्तो ढोका त भन्दा मणिक्का दबन, मणिले युक्त भएको मणि छ अरे, रङ बिरङ्गी नौ प्रकारका मणिहरू, नौ प्रकारका रङका त्यो मणिले, हिरा भनौँ न, मणि भनेको हिरा, हिराले जडित भएको ढोका चट्ट खोल। अब खोल्छिन् कि यति भनियो, अब खोल्छिन् कि खोल्छिन् भने पर्खेर बस्नु पऱ्यो गोदाममा चाहिँ गोपिनीहरू बाहिरका। खुलेन। के त भन्दा उनी भगवानकै त्यो चिन्तनमा आनन्दले मग्न भएकी छन्, समाधि लागेको जस्तो भएको छ उनलाई, इमामकेश्वरलाई। यतापट्टि के भयो त, ढोका खोल्छिन् कि भने एकछिन पर्खेर बसेकी साथी, अब सखीहरू भने अब जाउँ न, ढिलो भइसक्यो, उठ्दिनन् त तिनी भनेपछि अनि भन्नुहुन्छ हुन्छ म उठाउँला, हामीले गल्ती भो गऱ्यौँ कि यिनलाई पहिले उठाएर अब घरकी मालिकनीलाई उठाउनु पर्यो भनेर मामिर, हे माइजू, मामिर भनेको माइजू, मामान भनेको मामा, मामिर भनेको माइजू, उही मामी भन्छ नि, मामा मामी भन्छ, हिन्दीमा पनि मामी भन्छ। उता र थपिया त्यति त हो होइन, र थपिया छ मामिर। अबडै एडुपिरो हजुरकी छोरीलाई उठाइदिनु पर्यो माइजू, अरे अबडै भनेको हजुरकी तिनलाई उठाउनु पर्यो, कसलाई त एडुपिरो उठाइदिनुहोस् हजुरको आफ्नै छोरीलाई, कति सुत्ने बनाएको हजुरले।
छोरी सुत्छिन्, दोष आयो कसमा? आमामा। तपाईँको छोरी त सुतिरहँदै रहेछन्, हामी आइसक्यौँ सबैजना, 5 लाख गोपिनीहरू सबै आए, यिनी चाहिँ छुटी छन्, यिनलाई पनि लानु पर्यो। मायु पनि बोलिनन्। अनि उनीहरूलाई आपत्ति पर्यो। मामीर अबडी एडुपिरो, कस्तो घरका मान्छेहरू रहेछन्, यतिजना आउँदा पनि को आयो किन आयो भने यसो ढोका खोल्नु, छोरीले बोलाउँदा छोरी पनि नउठ्ने, आमालाई बोलाउँदा हे माइजू भनेर सम्बोधन गर्दा यहाँ पनि भगवती मातुलानी भनेर आदरवाचक शब्द हो, अत्यन्त आदरणीय भनेर यस्तो भन्छ नि। आजकल त छैन त्यस्ता कहाँनिर, आजकल त लेख्छ, पहिले पहिले त परम आदरणीय माता तथा पिता, माता तथा बुवा आमा भनेर आमा बुवा भनेर लेख्थे चिठीमा। आजकल चिठी चिठी छैन, आजकल हाई हेलो गरे बस हरायो होइन। आदरणीय शब्द त कहाँ छ र, छँदै छैन कहीँ पनि होइन। आदरणीय होइन, माता तथा पितामा पूजनीय यस्तो शब्द लेखिन्छ।
पूजनीय।
त्यही भन्नुहुन्छ यहाँ हामीले कति आदर गरेर माइजू हजुरले ढोका खोल्न ल छोरी किन सुतेकी उठाइदिनु न भनेर भन्दा पनि यी माइजू पनि बोल्दैनन् त। अर्थ महान अर्थ छ यसको। अनि भन्नुहुन्छ बाहिरका गोपिनीहरूले, गोदावरी साथी हो यो उन्मघलदान, माइजू के हजुरकी छोरीलाई उन्मघलतान, हजुरकी छोरीलाई त हामीलाई शङ्का पो लाग्यो भने, के शङ्का लाग्यो त? उठाइदिनु भनेको त उठाउनु नसक्ने, के भयो त? उन्मघलतान उमैयो, उमैयो भनेको तपाईँको छोरी त बोल्न सक्ती रहन्छन् क्या र, लाठी छन् क्या र। लाठीले त अब के इसारा गर्नुपर्छ के गर्नुपर्छ उसले सुन्यो, लाटोले सुन्दैन पनि, जो लाटो छ उसले सुन्दैन पनि। मैले बोलाएको मामाकी छोरी भनेर उनले सुनिनन्, लाठी रछिन् क्या र, अन्त सुनिनन्, लाटोले बोल्दैन पनि। त्यसो भन्छ ऊ भइयो। अनि के त कति सुतिरहेको त? अनरिचे बिडो अथवा कान बैरी पनि, यो लाटो हुन्छ कान बैरो पनि हुन्छ, कान बैरो पनि पो छन् कि बैरी पो हुन् कि, बैरी भन्छन् नि, अझै बैरी, कान नसुन्ने, कान सुन्ने होइन शब्द नसुनेको हो नि त, कान सुन्ने भन्छन् नि, कान त कहाँ सुन्छ र, शब्द चाहिँ सुनिन्छ, शब्द सुनिनन् हामीले बोलाएको। अन्द्रिचे बिडो अनन्दलो अथवा न निद्रा न जागृत अवस्था बिचको अवस्थालाई तन्द्रा भनिन्छ क्या। तन्द्रा भनेको तन्द्रामा धेरै आनन्द आउँछ अरे, कथा बसेको छ डुजु डुजु उङ्ग्या छ, हो त्यो तन्द्रा, आनन्द आएको छ नि। यत्रो भागवतको बिचमा आनन्दले मग्न भएर डुसु डुसु उङ्नु त तन्द्रा हो, कति आनन्द
जोड्नु भयो।
यस्तो होला आनन्दलो अथवा यो पो हो कि अनन्दलो, तिम्री छोरीलाई तन्द्रा पो हो कि कसै। अरू फेरि भन्छ एम पेरुल दुहिल मन्दिर पट्टाल, होइन तन्द्रा सन्द्रा पनि होइन, बैरी पनि होइनन्, लाठी पनि होइनन्, के हो त? अर्कीले भन्छ के हो त? यति राम्री छन्, हेर्दैखेरि अति राम्रो, राम्रोलाई आँखा लाउँछ नि, नराम्रोलाई कसले हेर्छ होइन? त मथुरामा कुब्जालाई कसैले हेर्दैन थियो नि, बिचरा भगवान्लाई दया लाग्यो।
अहिले आउँदै गर्छ
जो सारा संसारको नराम्रो हुन्छ नि उसलाई भगवान्ले हेर्नुहुन्छ।
पूजाका कुरा
नराम्रोको अर्थ भने नराम्रोलाई कसले हेर्ने? भगवान्लाई हेर्ने, भगवान्ले हेर्नुहुन्छ। त्यत्रा करोडौँ व्यक्ति रङ्गराज भगवान्लाई हेर्ने, एउटा चाहिँ उतातिर छाता ओढाउनेलाई कसले हेर्नु भन्नु त? भगवान्ले हेर्नु भयो नि।
रानीसँग लानुभयो।
नराम्रो हुनु राति अरे, म त नराम्री छु, म त राम्रो हुनु पर्दैन, नराम्रो भइदिए सबैले मलाई नराम्रो भई भनिदिए हुन्थ्यो भनेर भन्ने व्यक्ति चाहिँ भगवान्को प्यारो हुन्छ। यिनलाई पनि त्यही रहेछ, राम्री भएको हुनाले यिनलाई मन्त्रबद्ध भइन् नि, मन्त्रमा बाँधिन्, कसैको तन्त्र मन्त्रमा यिनी परिन्। माइजू उठाइदिनु न, न माइजू बोलिन् न मामाकी छोरी बोलिन्। अब बाहिरकाले भन्नुहुन्छ हजुरहरूले जुन माइजू पनि ज्ञानी रे क्या, जुन भित्रको आनन्द छ नि, भित्रको आनन्दको अगाडि बाहिरको आनन्द फिका हुन्छ। भित्रको मात्रै आनन्द, एक्लो आनन्द नलिनुहोस्, बाहिर हामीसँग सँगै बसेर एक प्रकारको आनन्द लियो भनेर बाहिरबाट भन्नुहुन्छ। मामायन माधवन, माधवन भनेको माधवन, मामायन महामाई भगवानको, माधवन माधव भगवानको, वैकुण्ठन, वैकुण्ठ भनेको वैकुण्ठ, वैकुण्ठ भगवान, तमिलमा वैकुण्ठन, वैकुण्ठ भगवानको हो। यहाँ भगवानका गुणहरूको अनुसन्धान गरौँ, उहाँको नाम लिउँ, महामाई भगवानको नाम लिउँ, माधव भगवानको नाम लिउँ, वैकुण्ठ भगवानको नाम लिउँ। केवल एक्लो अनुसन्धान मात्र हजुरहरूले नगर्नुहोस् है। इन्द्रु इन्द्र इन्द्रु यस्तो यस्तो नाम, के के नाम? माधव भगवान अनि महामाई भगवान, वैकुण्ठनाथ भगवानको इत्यादि नि अरू अरू पनि इन्द्रु इन्द्रु अरे यस्ता यस्ता भने इन्द्रु इन्द्रु यस्ता यस्ता नामम पलभुम, धेरै नाम अरे भगवानका गुणहरू, गुणले युक्त भएका नामहरू, प्रत्येक नाममा गुण हुन्छन्। विष्णु सहस्रनाममा हजार नाम छ नि, बाहिर हेर्दाखेरि हजारवटा गुण छन्, हजारवटा, एउटा मात्रै गुण हो र हजारवटा गुण छन्। त्यसो बताउनुहुन्छ। हजारवटा गुण भनेको थोरै हो, नामैमा गुण छन्। राम्री बुहारी आयो भने मेरी सासूले मलाई त खुब सराहना गर्छ भने बुहारीको नि यत्रो नाक पारेको हुन्छ, भोलि मेरी बुहारी त अँध्यारो घरमा राख्दा पनि उज्याली छ भन्छन्, चित्त बुझेको बेलामा त होइन, 32 लक्षणले युक्त भएकी छ भनी भन्छन्। त्यही सासूलाई अलिकति बुहारीले बिगारी भने के भन्छ, यो अलक्षिणले मेरो घरै बिगारी हो भएको कुरा त्यही भन्ने हुनुहुन्छ यहाँ। चित्त बुझ्यो भने हो, त्यस्ता खालका गुण होइनन् रे भगवान्सँग। चित्त बुझ्यो चाहिँ राम्रो छ भन्ने, चित्त हाँस्दै हुनुहुन्छ महालक्ष्मी आमाले, कान्छीले के बिगार गर्छिन् कि भनेर होला, त्यसो हो त दामोदरीले होइन गल्ती गर्दैनन्। जय भन्नुहुन्छ महामाई भगवानको, माधव भगवानको, वैकुण्ठनाथ भगवानको गुणमा अनुसन्धान गर्ने हजुरले पनि बानी पारिबक्सोस्। हामीले पनि यो धेरै नाम जप्यौँ, हजुरले पनि जपौँ, सँगै आएर जपौँ है त। नामम पलभुम नविन्द्रु, भगवानको दिव्य नाम, गुणले युक्त भएको नामहरू धेरै सङ्कीर्तन गरौँ अनि यिनलाई उठाउँ है। उनैको नाम भगवानको नाम, जुन भगवानको चिन्तन गरेकी छन् उनले उनै भगवानको गुण सहितको नाम कीर्तन गरेर यिनलाई उठाउँ है। यस्तो भन्नुहुन्छ, माइजूलाई अराउँछन्। आजको गाथा यति है, सारांश मूल गाथाको। यो भनेको के भन्दा हे मातुल पुत्री सम्बोधन रहेछ सबभन्दा पहिला मामान मघले। मोक्ष ग्रन्थमा पनि मामाकी छोरी फुपूकी छोरी भनेर किन भनिरह? यो त मोक्ष ग्रन्थ हो। मोक्ष ग्रन्थमा त शरीर सम्बन्धलाई तोड्नुपर्छ भनेको छ। पितरम मातरम दारम शरणागति हुने दिन नै हाम्रो सब सम्बन्धलाई छोडेर भगवान हजुरको म बनेको छु, मेरा शरीर सम्बन्ध कोही पनि छैन भनेर प्रतिज्ञा गरेको नि टाउकोमा भगवान राखेको छैन, सबैको टाउकोमा भगवान हुनुहुन्छ, सब भनेको छ। पछि फेरि उयो आफ्नो जुन बानी लागेको कहिले आफ्नो बानी कसले छोड्छ भन्छन् नि,
नानीदेखिको
अर्काको बानी कसले ल्याओस्, आफ्नो बानी कसले छोडोस्, त्यही बनाए जस्तै गरेर फेरि हाम्रो त उही त हो, पितरम मातरम दान ती सबै मेरा हुन् भन्ने भइन्छ। के भयो त यहाँ भन्दाखेरि मामाकी छोरी भन्नुको तात्पर्य के हो त? वास्तविक शास्त्रले भन्छ देहबन्धौ उपेक्षणीय, शरीर सम्बन्धीहरूलाई उपेक्षा गरिदिनु, वास्तै नगर्नु। आत्मबन्धुलाई चाहिँ यी मेरा हुन् भनेर भन्नु भने यी भागवत चाहिँ के हुन्? बान्धवा हाम्रो हुन्, वैष्णवभक्ताश्च। यिनीहरूले के गर्छन्? यिनीहरूले आत्माको कल्याण गर्छन्, तिनीहरूले शरीरलाई पनि धसाइन्छन् यो पातालमा। कति फरक छ होइन? फरक भयो नि।
आत्मबन्धु बन्धु नै हुने।
कोही भागवतहरू आउनु भने श्रीमन्नारायण कीर्तन गर्नु, गद्यत्रय पाठ गर्नु, के गर्नु के गर्नुहुन्छ। संसारी आयो भने त मलाई पनि चिन्नु भएन, मेरी हजुरआमाले भन्छ रुन्छ।
आफू नातिलाई नातिनीलाई काखमा राखेर खेलाएको हजुरआमाले आज मर्ने बेलामा चिन्नु त चिन्नु त के भयो त?
के खालको जाने
नातिनी मेरो लागि रोई भन, नातिनीको बढी ध्यान गयो, अन्त्य यामती सागति भयो। बिचरा त्यो नातिनीको छोरी भएर जन्मिन्छ त्यो हजुरआमा त। हेर्नु त कस्तो संसार कस्तो छ। भक्तहरू भागवतहरू जानु भने के भन्नुहुन्छ? हरिराम गरौँ, श्रीकृष्ण गोविन्द हरे मुरारी भनौँ, भगवान् नारायणको जप गरौँ, केही पाठ गरिदिउँ, केही न केही त गरिदिउँ, आत्माको कल्याण भयो नि त। यहाँ त्यहाँको शरीर सम्बन्ध भए शरीरलाई धसाइदिए कहाँ धसाए कहाँ धसाए। त्यस कारण देह सम्बन्धी चाहिँ के उपेक्षा हो, उपेक्षा हो, छोडिदिनु त्यसलाई। त्यसो भन्छ शास्त्रले भने आज किन मामाकी छोरी भन्दै हुनुहुन्छ फेरि गोदामले त? भन्दाखेरि यहाँ भनिबक्सिन्छ हाम्रो आचार्यले कि सभासूर्यले भनिबक्सिन्छ, देहबन्धव सर्वदा समुपेक्षणीय इति न। शास्त्रले सबै शास्त्रले यसो भन्दैनन्, शरीर सम्बन्धी सबै त्याज्य हुँदैनन्।
मासु जस्तो भन्नुहुन्छ राखेको छ नि।
शरीर सम्बन्धी भएर पनि यदि त्यसमा आत्मसम्बन्ध छ भने त्यो त सुनमा सुगन्ध पो हुन्छ नि त। सुनमा सुगन्ध पो। छोरी भनो भागवत पनि हो, छोरो भनो भागवत पनि हो, भागवत भनो बुहारी भनो भागवत हो। भतिजी सब मेरा नातेदार हुन् भनेर कहाँ छ त? वेदमै लेखेको छ। भृगुर्वै वारुणी उपनिषदमा वरुणका सम्बन्धी जो भृगुजी हुनुहुन्छ, वरुणका छोरा भृगुजीलाई वेद पढ्न मन लाग्यो अरे भन्नुहुन्छ, भृगुर्वै वारुणी, वरुणका छोरा भनेर भनिन्छ नि। वरुणका छोरा भृगुजीलाई वेद पढ्न मन लाग्यो, कहाँ जानुभयो त? वरुणम पितर भुपससार अधि भगवो ब्रह्मेति सहोवाच, वेदको मन्त्र। पिताजी पिताजी मलाई वेद पढ्न मन लाग्यो, बाबु ल पढ। वरुणम पितरम उपससार, वेदले भन्छ वरुणजी पिताजी रूपी वरुणजी गुरुको नजिकै गएर मलाई वेदको अध्ययन गराइबक्सोस् भनेको अर्थ के त? छोरा भए पनि भागवत, पिता भए पनि भागवत, यो सुनमा सुगन्ध भइदियो अरे। उहाँहरू त गृहस्थ हुनुहुन्थ्यो, गृहस्थले त छोराछोरी त त्याग्नु हुँदैन होला नि त, कर्तव्य पनि त होला भनेर वेदले पनि यसो भन्छ, त होइन अरे। सन्यासीले पनि यसो भन्नुहुन्छ त। सन्यासीले के भन्नुभयो? भागिनेयम त्रिदण्डञ्च भन्नुभयो।
भानिन्छ भनेको
किन भागी भनिन्छ, श्लोकमै लेखेको छ भागिनेयम भनेको भान्जा, भान्जा को त? भान्जा त त्रिदण्ड, झोलीका देवता पूज्य हुन्छन् नि होइन? कस्तो पूज्य त? त्रिदण्ड बराबर पूज्य अरे भान्जा मान्छे त। सात पुस्ता खाने होइन, भान्जा भाइले सात पुस्ता खान्छ भन्छन् नि।
त्यस्ता भान्ने भएको हुन्न
कस्तो त त्यस्ता भान्जा, भान्जा भए पनि कस्ता त? दाशरथी जस्ता भान्जा, महान परिपक्व ज्ञानले परिपक्व। जाऊ तिमी मेरो गुरु बेनीको घरमा कहीँ गएर गर्न भन्दा लुरुक्क भएर जानुभयो। म यति पढेको लेखेको मान्छे, म यति विद्वान, मलाई त भाँडा मोल्नलाई पठाउने हो भनेर भन्नु भएन दाशरथीले।
भन्नु स्त्रीले
6 महिनासम्म हेर्नु त बिचरा, 6 महिनासम्म भाँडा मोलेर थाङ्ना धोएर कृतमाला नाम गरेको नदीबाट जल ल्याएर सेवा गर्नुभयो।
स्त्री भनेर कस्तो भन्नु त्यस्तो
थाहा पाउनुभयो ससुराले, अतुलाईको ससुराले महापुरुष स्वामीजीको सम्धिले थाहा पाउनुभयो, ठुलो विद्वान पो हुनुहुँदो रहेछ यहाँ त। स्वामीजी हजुर हामी कहीँ गएर लाउँदैनौँ, घर बिगार्नुपर्छ भने वैष्णवलाई काम लगाउनु, मेरो घर बिग्रो भनेर रुनु भएछ, पाउ पर्नु भएछ। तपाईँले मलाई बोलाएको र जसले मलाई पठायो उसैले बोलाउनु पर्छ।
अनि मेरा गुरु
रावण स्वामीले मलाई पठाइबक्सेको, रावण स्वामीले बोलाए मात्रै म जान्छु, कहीँ गरी मैले रावण स्वामीको गरेको, तपाईँहरूको कहीँ गरी मैले गरे होइन, आज्ञा पाल्न मात्रै गरेको।
भन्नु
तिरुवट्टारमा आदिकेशव भगवान अतुलाई उहाँ हुनुहुन्थ्यो, तिरुवट्टार नाम गरेको दिव्यदेशमा आदिकेशव भगवान हो नि, आदिकेशव भगवान तिरुवट्टार त्यसो बताउनुहुन्छ।
बाबु र दास मलाई सपनामा यही जब भने त हो यिनीलाई जब
कन्याकुमारीबाट 40 किलोमिटर दूरी पर्छ हौ आदि केशव तिरुमल।
तिरुवट्टार आदिकेशव भगवान योग हुन्छ, त्यहाँ थियो घर अतुलाईको। अब के भयो त भन्दा सन्यासीलाई पनि शरीर सम्बन्धी यदि भागवत हुनुहुन्छ भने त्यसलाई त्याज्य छैन, सन्यासीले पनि त्याग्नु भएन। रामानुज स्वामीले पनि यतिर्भूत्वा तैसह कालम शिक्षेप भगवान रामानुज यतिराज स्वकीय भ्रातृ भागिनेयादिशु भन्नुहुन्छ। आफ्नै भाइ गोविन्दजी, आफ्ना भान्जा दाशरथीजी समय व्यतीत गराउनु भयो उहाँहरू दुईजनासँग।
आफ्नै चेलो बनाएको भानिजलाई पनि
त्यति मात्रै होइन, श्री पराशर भट्टार्य श्रीरङ्गेश पुरोहित, अनि के आउँछ? श्री वत्साङ्क सुत, गुरु परम्परा पनि लेखेको छ त। कुरे स्वामीजीका पुत्र को श्री पराशर भट्टार्य, पराशर भट्ट जसको नाम हो। को व्यक्ति त उहाँ, उहाँको महिमा के छ त भन्दा श्रीरङ्गेश पुरोहित, रङ्गनाथ भगवानको पुरोहित होइबक्सन्छ, कुरे स्वामीजीका पुत्र होइबक्सन्छ। गुरु परम्परा पनि लेखिन्छ, लेखिन्छ
आधा हित होइन रहेछ पुरा हित हो, आधा हित होइन रहेछ पुरा हित।
पुरा हित, पुरा हित गर्नेवाला पुरोहित, अगाडि हित गर्ने क्या पुरोहित भनेको। श्रीरङ्गेश पुरोहित।
रमाइलो भगवान्कै छोरा हो।
भगवान एक दिन रङ्गनाथ पराशर भट्ट स्वामीजीको जन्म नक्षत्रको दिन रङ्गनाथ भगवानको पालकी निस्किन्छ। पालकीभन्दा अगाडि अगाडि पराशर भट्ट स्वामीजी हिँडिबक्सन्छ यता फर्केर। रङ्गनाथ भगवानको पालकीभन्दा त्यो पालकी उच्च छ अरे, दुई हात उच्च छ। कत्रो मर्यादा। अनि पुरोहित हो नि त, मेरो गुरु हुनुहुन्छ, उहाँलाई म पहिले ब्रह्मरथ दिन्छु भनेर आफ्नो ब्रह्मरथ दिइबक्छ भगवान।
आफ्नो प्रसाद खाएर भएको बुढा
कत्रो महिमा पराशर भट्ट स्वामीजी यस्तो योग छ, महान विद्वान। 17 वर्षको उमेरमा एकजना अद्वैती विद्वान माधवाचार्य नामका विद्वानलाई भिक्षाम देही भन्दै जानुभएछ साँझमा। पराशर भट्ट स्वामीजी भिक्षाम देही भन्दै, ए बाबु साँझमा भिक्षा माग्न हुँदैन भन्नुभएछ। मैसुरमा श्रीरङ्गपटनमा हुनुहुन्थ्यो ती विद्वान, रङ्गनाथ हुनुहुन्छ नि श्रीरङ्गपटनमा।
साह्रै राम्रो हुन्छ।
अब भन्नुहुन्छ म त पथिक हुँ, भिक्षा त दिनुपर्छ, हजुर के घरमा म आएँ, हजुर ब्राह्मण हो भनेर आएँ, के भिक्षा माग्नुहुन्छ, ल माग्नुहोस् भन्दा शास्त्रार्थ रूपी भिक्षा दिनुहोस् भन्नुभयो। 17 वर्षको सानो बालक त हो नि। बाबु मसँग शास्त्रार्थ गर्न सक्छौ भन्नुभयो। को र तिमी भन्दा म त रामानुजको शिष्य हुँ, मसँग शास्त्रार्थ गर्ने कि रामानुज कि कुरेश, मसँग अरू कसैले शास्त्रार्थ गर्न सक्दैन बाबु। अब दिनुहुन्न भने भिक्षा नलिई जान्छु भन्नुभयो। ल दिन्छु, ल भोलि व्यवस्था गरौँ। व्यवस्था भयो, सब विद्वानहरूलाई बोलाइयो, शास्त्रार्थ सुरु भयो। गर्दै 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 ऊ पनि महान पगडा माधवाचार्य स्वामीजी, यतापट्टि पराशर भट्ट झन् शास्त्रार्थ भयो। शास्त्रार्थमा हार, जो हार्छ त्यो हार्नेले के गर्नुपर्छ भन्दा हार्नेले जित्नेको पक्षमा जानुपर्ने,
उनीहरूसित जान्छ
जित्नेको पक्षमा जानुपर्ने भनेको उनी त्रिपुण्डधारी हुनुहुन्थ्यो, यहाँ ऊर्ध्वपुण्डधारी भइबक्सिन्छ। तपाईँलाई म जित्यो भने तपाईँले ऊर्ध्वपुण्ड लाउनुपर्छ, म हारेँ भने म तपाईँको त्रिपुण्ड लगाइदिन्छु। कत्रो प्रतिज्ञाहरू त त्यहाँ पैसा सैसा यताउता होइन, त्यो त्यस्तो थियो शास्त्रार्थ। जित्नुभयो पराशर भट्ट। साष्टाङ्ग गरेर म पाउमा साष्टाङ्ग गरेर मलाई पनि वैष्णव बनाइदिनु भन्नुभयो, म वैष्णव बनाइदिनु भयो, नाम राख्नुभयो वेदान्ती, वेदान्ती नाम राख्नु, चेलो बनाउनु। नमो वेदान्ति वेद्याय जगन्मङ्गल हेतवे यस्य वाग्व्रतासार पूरितं भुवनत्रयम्। यति ठुलो विद्वान हुनुभयो, यति ठुलो विद्वान हुनुभयो वेदान्ती। अब बस्दिनँ म यहाँ, म जान्छु, हजुरसँगै जान्छु, भिक्षामा आएको वस्तु त लानुपर्छ नि, लिएर जानुभयो।
त्यही त उहाँ त
स्वामीलाई गएर साष्टाङ्ग गरेर कति प्रसन्न हुनुभयो रामानुज स्वामीजी, वेदान्ती जस्ता महान विद्वानलाई। पछि सन्यासी हुनुभयो, वैराग्य लाग्यो, सन्यासी हुनुभयो। सन्यासी भएपछि पाल्की बोक्न जानुभएछ पराशर भट्ट स्वामीको पाल्की बोक्न। पाल्की बोक्न बस्दा यसो हेर्नुहुन्छ, जियर तपाईँले त मलाई बोक्नु हुँदैन, म त गृहस्थ हुँ। हात जोड्नुभयो, स्वामीजी आचार्य गृहस्थ भएर सन्यासी भएको चेलोले बोक्न हुँदैन भने कासाय वस्त्र पनि फालिदिन्छु, त्रिदण्ड पनि भाँचिदिन्छु।
छोडिदियो,
हो, यो चाहिँ के हुन्छ, यो चाहिँ सुगन्धित हुन्छ अरे, सुनमा सुगन्ध भए जस्तो। एक त सुन होइन, त्यसमा पनि अब सुगन्ध मग मग बास्ना आउने सुन भए कसले छोड्ला र, त्यस्तो बताउनुहुन्छ। पित्रे ब्रह्मोपदेष्ट्रे मे गुरवे नित्यमङ्गलम भन्नुहुन्छ। मेरा पिताजी
बिक्री पनि हुँदैन थियो नि, बास्ना आउने भए बिक्री पनि हुँदैन थियो नि।
बिक्री के बिक्री हुन्छ, झन् लान्थे नि सबैले।
लाने त झन् लुट्छ नि। अहिले त लुटिरहेका छन् त्यही मरिहाल्छ
मेरा पिता मलाई ब्रह्मको उपदेश दिनेवाला मेरा आचार्यलाई म वन्दना गर्छु भनेर वेदान्त देशिक स्वामी पनि लेखिबक्सन्छ। उहाँको पिताजी श्री भाष्य वरदाचार्य नाम गरेका धुरन्धर विद्वान बक्सन्छ। उहाँको श्री भाष्य ग्रन्थ उहाँले अनुवाद गरेको, उहाँले भाष्य गरेको साह्रै मिठो छ। वरदाचार्य, श्री भाष्य वरदाचार्य नाम गरेका आचार्य, वत्सगोत्र अरे उहाँ स्वामीजीको, वेदान्त देशिक स्वामीजीको। निगमान्त देशिकम सुनु वरदाचार्य वर्य यस्तो भन्नुहुन्छ। त्यस कारणले भगवत भागवत परिचर्या विरोधिनः, अब स्पष्ट पार्नुभयो पछि चाहिँ व्याख्याकार, भगवानको भागवतको आचार्यको परिचर्यामा विरोध त्याग गर्नु रे। कसलाई लिनु त भन्दा ए भगवत भागवत सेवायाम सर्वथा अपि आनुकूल्यम आवहन्ति, सम्पूर्ण रूपले आफू वैष्णव नभए पनि ती भागवतहरूलाई अनुकूल रूपमा व्यवहार गर्नुहुन्छ भने हो, यदि सुगन्ध छ भने हो जे होस् लिएर जानु पर्यो भने सुगन्ध भए जस्तै शरीर सम्बन्धमा पनि यहाँ आत्म सम्बन्ध छ भने त्यो अत्यन्त ग्राह्यता हुन्छ अरे, यसमा ग्रहण गर्न सकिन्छ। त्यस कारण मामा किशोरी भनेको त्यस्तो पो हुँदो रहेछ, आत्मसम्बन्ध पनि शरीर सम्बन्ध पनि भए कि यस्तो बताउनुहुन्छ। गोदामाजीको नाममा आउँछ नि, आउँछ के आउँछ अरे? गोदाग्रजाय नमः रामानुज स्वामीको नाममा, यतापट्टि रामानुज स्वामीको बहिनी भने पनि आउँछ, आउँछ नि गोदामाजीको नाममा पनि। दाजु बहिनीको नाता, पहिले जन्मेको चाहिँ बहिनी, पछि जन्मेको चाहिँ दाजु, त्यस्तो पनि हुँदो रहेछ नि। होइन, आदिशेष हो नि त, आदिशेष त भएको गोदामाजीको अवतार हुनु त पहिले आदिशेष हो, आदिशेषै रामानुज स्वामी भइबक्सिन्छ। त्यस कारणले पनि बहिनी भनेर भनिबक्सेको छ गोदामाजीलाई। हो, यिनी जुन हो मामा किशोरी, यी ज्ञानले युक्त भएकी मामा किशोरी चाहिँ धेरै दीप्तियुक्त मुक्त भएको ठुलो दरबारमा सुतिरहेकी छन्, सुकुमार शैयामा सुतेकी छन्। किन कृष्ण विरहमा चाहिँ यिनलाई निद्रा लाग्यो र? होइन, भगवानकै अनुसन्धान गरिरहेकी हुन् क्या भित्र त। हाम्रो जस्तो निद्रा होइन, भगवानसँग वियोग भएर यहाँहरू यी गोपिनीहरू कहाँ यसरी सुत्छ र? सुतेका होइनन्, भगवानको अनुभवमा आनन्दमा डुबेका हुन्थ्यो, आनन्द सागरमा। परम भागवतहरू जहाँ बस्नुहुन्छ त्यही नै दिव्य भवन अरे त्यो, त्यही नै राम्रो भवन। नभए त वास दोष लाग्छ अरे, वास निरूपणको दोष लाग्छ। वास निरूपणको ठुलो दोष बताएको छ। 12 प्रकारका भागवत उपचार, जातीयता रूपले भागवतलाई देख्नु, वर्ण रूपले भागवतहरूलाई देख्नु, शरीरले भागवतलाई हेर्नु, बासलाई, बास ए बास निरूपण पनि बासलाई, यो त म त सहरी, यो त सहरिया हो, यो सहरी यो त गाउँलेबाट आएको, यो खुजेली हो, भागवत कहिले पनि नभन्नु भन्छ नि, खुजेली भन्छ नि, जङ्गलमा खोलाको किनारामा बसेको, त्यसो नभन्नु।
बिजुली आइरहेको छ।
गरेका जति पनि गरेका हुन् नि सब नष्ट हुन्छ। महाभारतमा एउटा कथा छ, गालव नाम गरेका महर्षिले विश्वामित्रसँग अध्ययन गर्नुभएछ उज्जैनमा। गुरुदेव दक्षिणा माग्नु न भन्दाखेरि दक्षिणा त चाहिँदैन बाबु, मैले दिएको विद्या प्रचार प्रसार गर, त्यही नै ठुलो दक्षिणा हो। हामीलाई पनि आचार्य त्यही भन्छ, आफूले मैले पढाएको वस्तु तैँले पढाइदिए त्यही ठुलो दक्षिणा। हाम्रो आचार्य सम्झे त्यही ठुलो दक्षिणा। आफू नेपाली भाषामा भन्दैन यताका ग्रन्थहरूलाई अनुवाद गर भने आचार्यको ठुलो आज्ञा छ, त्यही नै दक्षिणा। मान्नु भएन गालवले, माग्नु नमाग्नु भन्छ, भोलि आएर भोलि पर्सि आएर पनि फेरि भन्नुहुन्छ। विश्वामित्रले रिस उठ्यो होला, दिन्छस्? दिन्छु हजुर, ल पानी समात, पानी समात, ल भन फलानु गोत्रका व्यक्ति म आफ्नो आचार्यलाई के दिने त भन्दा 14,000 सुनका सिक्का अनि श्याम कर्ण घोडा पनि चाहियो, सबै शरीर चाहिँ सेतो भएको, एउटा दाहिने कान कालो भएको लिएर आउनु पर्यो। 7 दिनभित्रमा ल्याउँछस् भने ल्याउँछस्, नभए तेरो शरीर छेदन हुन्छ। ल ढिपी गर्ने, अनुकूलता व्यवहार गर्ने, डराउनु भएन अरे। जानुभयो भगवान कोठामा, पूजा कोठामा बस्नुभयो, ध्यान गर्नुभयो, म त लिएर आउँछु त्यो वस्तु भनेर ध्यान गर्नुभयो। गरुडजीलाई बोलाउनु भएछ। गरुड मोसी भन्ने एउटा मन्त्र छ, त्यो मन्त्र तान्नु गरुडजी तानिनु अरे क्या। गरुडजीले भन्नुहुन्छ, गालव के चाहियो हजुरलाई भन्दाखेरि मलाई अलकापुरी पुर्याइदिनु पर्यो उडाएर, म काँधमा बस्छु हजुरको। किन 14,000 सिक्का मागेर जान्छु वरुणजी उहाँ कुबेरजीसँग, मलाई दिइहाल्छ। ब्राह्मणले मागेपछि नाइ भन्न, कोषाध्यक्ष हो नि त, देवताको कोषाध्यक्ष, अनि घोडा पनि त्यहीँ पाइन्छ भन्नुभयो। गौडीजीले हर चढाउनु भयो काँधमा, मध्याह्न भइसकेको थियो, उड्नुभयो, लाग्नुभयो उत्तरतिर, उज्जैनबाट उड्नुभयो। उड्दै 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 सन्ध्याकाल भयो, बद्रिकाश्रम कट्यो, अलिक गरेपछि लक्ष्मी वन पनि कट्यो, उत्तरापन्थको बाटो हिँड्नुभएको, अलकापुरी त्यहीँ छ। सन्ध्या भयो, मित्र सन्ध्या भयो, म सन्ध्या भएपछि म त चरा जाति, म त उड्दिनँ, अब बस्छु, बास बस्छु। हेर्नु हेर्नु कहाँ बास बस्ने ठाउँ भन्नु गालबले। हेर्नुभएको त एक ठाउँमा राम्रो फुलबारी, तुलसीको चिलहरू गिद्धहरू कसरी बस्छन्, गौडी पक्षी पनि त्यसरी बस्ने। पक्षी तीर्थ जानुभएको छ नि उहाँ, हो त्यो पक्षी तीर्थमा चराहरू यस्तै घुमेर आउँछन्।
बगाइतिर त्यो हात
त्यहाँ प्रसाद दुईटा कटोर, एउटामा जल हुन्छ, एउटामा पुङ्गल हुन्छ, पुङ्गल खान्छ, पानी खान्छ, फेरि उडेर उत्तरबाट आयो भने दक्षिण जान्छ, दक्षिण जान्छ, अनि दक्षिणतिरबाट आयो भने उत्तरतिर जान्छ त्यो चराहरू पक्षी तीर्थमा, महाबलीपुरम जाने बाटोमा।
पञ्चतीर्थ सबैले
यस्तो बताउनु भयो। उत्रिनु भयो, उत्रेपछि अनि गएर साष्टाङ्ग गर्नुभयो, अभिवादन गर्नुभयो। को रहेछ त भन्दा शाण्डिल्य ऋषिकी बहिनी शाण्डिल्या हुनुहुँदो रहेछ,
हाम्रो महाबलीको
ब्रह्मचारिणी, तपस्या गरेर बसेकी शाण्डिल्य। अहो शाण्डिल्य, गौडीजी आज मेरो कुटी धन्य भयो, म त धन्य तपस्या गरेर बसेको थिएँ, कसै कुनै भागवतको दर्शन गर्न पाइन्न त, भागवतको दर्शन गर्नको लागि ऐना हेर्नुपर्छ, आफ्नो तिलो देखेपछि भागवतको दर्शन भयो। के गर्ने यस्तो ठाउँ, अनि घन्टार जतैतिर जतैतिर हिउँ, अलकनन्दा कलकल कलकल बगिरहेकी छन्। वैष्णवको दर्शन गर्न तिलक हेर्नुपर्ने अरे ऐनामा, त्यस्तो ठाउँमा बसेकी आज हो भनेर चिनिहाल्नु पऱ्यो। गौडी आउने हामी चिन्दैनौँ, चिनिहाल्छ नि, परिचय सोध्नै परेन। जाउँ भित्र भन्नुभयो, चिसो जाडो ठाउँ, भित्र आगो बालेको अँगेना, भ्याकुर गिटाहरू के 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 ल्याएर सेकिरहेको जानुभयो। गौडीलाई के गर्नु, के लिने त भन्दा हुन्छ के जे भए पनि लिने भन्नुभयो। त्यो गिठा भ्याकुर पत्तामा दिनुभयो, भोग लगाउनु भयो, खानुभयो। घालो महर्षि खाइसकेपछि हात उठाइदिनु भयो, तातो पानी दिनुभयो। भएपछि अब बल्ल सोध्नुहुन्छ उहाँ को नि गरुडजी भनेर। पहिले सोध्नु भएन, घरभित्र गएको तिमी कहाँबाट आएको, कहाँ घर अरे तिम्रो, मामा मावली कहाँ अरे, के छ अरे हौ तिमी, ल हेर्नु सबै हाम्रो त लाग्छ नि होइन, प्रश्नको यहाँ ओइनो लाग्छ। ए आफ्नै पो रहेछ ल, आऊ आऊ भने जस्तो, त्यस्तो होइन त्यो। सबै नाली बेली सबै बुझिसकेर अनि बल्ल ए आफ्नै पो रहेछ अरे, कताबाट नाताले छोयो, आफ्नै रहेछ। त्यस्तो होइन। भोजन गराइसकेपछि आसनमा बसिसकेपछि उहाँ को हो बक्सिन्छ गरुडजी भन्दा उहाँ विश्वामित्रको शिष्य, उहाँको पिताजीको परिचय दिनु भएन, उहाँ विश्वामित्रको शिष्य, उहाँले श्यामकर्ण घोडा र 14,000 सुनका सिक्का लिन जानु, हामी चाहिँ उता हिँडेको, ल यहाँ विश्रान्ति, आजको विश्रान्ति गरेर भोलिपल्ट हामी हिँड्छौँ। अहो कसो भाग्य, त्यति तपस्या गर्ने ब्रह्मर्षि तुल्य भएका महाभागवत साक्षात् वेदात्मा वियोगेश्वर गौडीजीको आज मैले दर्शन पाएँ, मैले गरेको अनुष्ठान सब सम्पन्न भयो। खुसी हुनुभयो शाण्डिल्य। अगेनाको छेउमा कुशासन बिछाइदिनु भयो, दुईजना मित्रहरू गफ गर्दै सुत्नुभयो। आमा उतापट्टि पूजाको ठाउँमा गएर शयन गर्नुभयो। भोलिपल्ट बिहानै हरि शरणम हरि शरणम भन्दै गालो उठ्नुहुन्छ अनि गौडीलाई बोलाउनुहुन्छ, गौडीजी उठौँ अब, उठौँ उठौँ भन्नुभयो। मलाई त निद्रै लाग्छ नि, के उठौँ भन्नु, ब्रह्ममुहूर्त भइसक्यो, अब सुत्नु हुँदैन, जानुपर्छ फेरि, समय पुग्नु पऱ्यो नि फेरि भनेर उठाउनु भयो। निद्रा लागेन, किन निद्रा, खै के भयो के भयो, निद्रा लागेन भन्नुभयो गौडीजीले। त्यहाँ केही कुरा भएन, जानुभयो, तातो पानीलाई नुहाउनु भयो, सबै व्यवस्था भयो, सन्ध्या बन्दन गर्नुभयो। ल जाउँ अब शाण्डिल्य आमा, अब हामी जाने भन्दा रुनुभयो बिचरा शाण्डिल्य। कैयौँ वर्षपछि, हजारौँ वर्षपछि आज मैले दुई भागवतको दर्शन पाएँ, हजुरहरू मलाई छोडेर जाने हुन्छ त। फर्किँदा पनि यही बाटो आइपुग्छ भनेर प्रार्थना गर्नुभयो, साष्टाङ्ग गर्नुभयो। ल चढ्नु भने शाण्डिल्य पनि रुनुभयो, अरे मैले गिठा भ्याकुर कस्तो खालको दिएँ, विषाक्त थियो कि भनेर, कहिले नखानलाई खाएको चिज त भमिट पनि त हुनसक्छ नि। र गौडीजी जस्ता महान भागवत हो, भगवानको वाहनको पखेटा झरोनी, के अपराधी रहेछु, के अपराध गरेछु नि मैले, म त अपराधी रहेछु, गालो महर्षि के भयो भनेर गालो पनि उत्रिनु भयो। अब चराको पखेटा झरिहाल्यो, झरेपछि कसरी उड्छ बिचरा चरा, कस्तो हुन्छ, पखेटा नभएको चरा कस्तो हुन्छ कल्पना गरौँ त।
गरुडजी पनि छक्क पर्नुभयो। गालवले भन्नुहुन्छ, गरुडजी निद्रा लागेन भन्नुहुन्थ्यो, कारण बताउनु पर्यो। अब हात जोडेर बताउनु भयो, मैले त नराम्रो त मैले केही सोचे होइन। आश्रममा कुनै नराम्रो काम पो गर्नुभयो कि तपाईँले तपाईँको पखेटा झर्नुपर्ने कारण के ठुलो अपराध लाग्यो तपाईँलाई। अपराध नभइकन पखेटा झर्दैन। के भयो त? मनमा नै सोच्नु भएछ अरे गरुडजीले, राम्रो कुरा सोच्नु भयो अरे। हेर्नु के सोच्नुभयो, फर्किँदाखेरि सान्डीले आमालाई काँधमा राखेर वृन्दावन लगिदिनु पर्यो। यो जङ्गलमा बसेकी छन् एक्लै, वैष्णवको दर्शन पाउँदिनन्, अथवा अयोध्या जान्छन् कि, अथवा श्रीरङ्गमतिर पो जान्छन् कि, भोजपुरी पो जान्छन् कि, उता वेङ्कटेशतिर जान्छन् कि, आनन्द भागवतको दर्शन पाउनलाई ऐना हेर्नुपर्छ भन्थिन्, यिनलाई लिएर जानु पर्यो भन्ने मन चिन्तन चाहिँ गर्दै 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 ब्रह्म मुहूर्त भएछ। चिन्तन त नराम्रो हो त होइन नि, तर चिन्तन अति राम्रो हो। तर के भयो त भन्दा भागवतहरूको अनुकूलता थानमा चाहिँ ठाउँलाई दोष दिइयो अरे।
त्यो ठाउँमा
यसलाई भनौँ वास निरूपण।
यस्तो ठाउँमा बस्नु भएछ भन्ने पर्यो।
यस्तो ठाउँमा बसेको वास निरूपण दोष लाग्यो। त्यस कारण वैष्णव जहाँ बसुन्, जहाँ बसे पनि त्यो पवित्र हो क्या, ठाउँै पवित्र हुन्छ नि। जहाँ बसुन्, जङ्गल बसे जङ्गल पवित्र, पर्वत बसे पर्वतै पवित्र, नदीको किनारामा नदी पवित्र पवित्र, कुटियामा बसे कुटी पवित्र, महलमा बसे महलै पवित्र। ठुल्ठुलो महलमा पस्दैनन् व्यक्तिहरू, भागवतको घर त्यहाँ सानो छ भने खुचुको त्यहाँ जानुहुन्छ आचार्यहरू पनि, होइन,
चाहिँदैन भागवत मल।
सानो कुटीमा जानुहुन्छ। ठुलो महल भएर के गर्नु, कोही पस्दैन। हो, यो अपराध लाग्छ अरे वास निरूपण। पछि अह चण्डीले हजुरले क्षमा दिनु पर्यो भन्नुभयो गालवले, म सबै क्षमै क्षमा, मबाट दोष भएको हो कि भनेर भन्थे त होइन रहेछ नि। हे भगवान, आजसम्म गरेको तपस्याको केही तपस्या मैले गरेको छु भने गौडीजीको पखेटा फेरि पनि पलाओस्, म कुनै प्रकारको प्रार्थना गर्दछु, मलाई कुनै प्रकारको जपको अनुष्ठानको मलाई फल चाहिएको छैन, महाभागवतको पखेटा पलाओस् भने क्या सर्र पखेटा पलायो, क्षमा भयो नि। हर्र उड्नुभयो, जानुभयो, घोडा पनि ल्याउनु भयो, सुनका रथहरू पनि लिएर आउनुभयो, अनि त्यो सिक्काहरू पनि लिएर आउनुभयो, गुरु दक्षिणा दिनुभयो।
उसले माफ दियो नि त, माफ दियो।
त्यो कथा आउँछ महाभारतमा। के भन्नु चाहिँ यहाँ भागवतहरूले रहेको स्थानको कुनै प्रकारको टीका टिप्पणी नगर्नु हो। उहाँहरू बस्नु ठाउँै दिव्य अरे, त्यो दिव्य नामै दिव्य। परम भागवतानाम दिव्य भवन भवनस्य रामणीय अनुभव भक्तानाम अत्यन्त उद्देश्य। आहा, कति राम्रो महल हो भन्नु चाहिँ भागवतहरूले यो स्वरूप अरे थियो, यो उद्देश्य अरे थियो। उहाँहरूले बस्ने घर महान घर अरे, यही परमार्थ हो, त्यही भन्नुहुन्छ। अनि ढोका खोलिदिनु पर्यो भन्नुहुन्छ। कस्तो ढोका त भन्दा मणिले युक्त भएको ढोका अरे। कवाटिकाम उद्घाटयतु, ढोका खोल्नु। उत्तर पनि आएन, ढोका पनि खुलेन। भनियो नि, 9 प्रकारको मणिले राखेको ढोका रहेछ, मणि राखेको ढोका खोल्नु पर्यो। तिम्रो छोरी बोल्दिनन् पनि, सुन्दिनन् पनि, अथवा तन्द्रा पनि पो छ कि भनेर भन्नुको तात्पर्य के त भन्दा यहाँ भन्नुहुन्छ तात्पर्य अगाडि। यसको अर्थ के त भन्दा कसैको अपराध नचिताउनु। पाञ्चालीमा बाँदर छ नि, 3टा बाँदर देखाएको छ हाम्रो आचार्यको उसमा, 3टा बाँदर।
जय हो।
के भनेको? नराम्रो कुरा नबोल्नु, नराम्रो कुरा दोष नहेर्नु भागवतको, नराम्रो कुरा दोष नदेख्नु भागवत,
नसुन्नु।
आँखाले पनि नदेख्नु, अनि नराम्रो कुरा नसुन्नु, बस वैष्णवको लक्षण
हरि
त्यही भन्नुहुन्छ यहाँ। जस्ता भगवानको
म त खोजी खोजी देख्छ के गर्नु।
यी ज्ञान भएका, परिपक्व ज्ञान भएका हुनुहुन्छ, परिपक्व इष्ट प्रकारको ज्ञान भएकी हे गोपिनी उठ तिमी। यसलाई स्वागत प्रकार भनिन्छ कि यो आजको गाथालाई। को हो त यो व्यक्ति त भन्दा सागर महिनाको मघा, मकरे मघायाम मासे, मकरे मघायाम, मकर महिनाको भनेको माघ महिनाको मघा नक्षत्रमा चक्रांशम भार्गवोद्भवम, चक्रको अंशले भृगु ऋषिको सन्तानमा, भृगु के गोत्रमा महिषार पुराधीशम भक्तिसारम अहम भजे। भक्तिसार अच्छा त कुरे स्वामीजीको
तिरुपतिमा हस्ता भने हस्ता पुरेश्वरी हो।
मघा, मघा चाहिँ मघाको मघा भन्छन् दक्षिणीयहरूले।
मगा
मघा भनेको पनि महिना, मघा पनि नक्षत्र। यो अवतार लिने वाला
ए त्यसैले मगा भनेर नक्षत्रवाद
यस्तो बताउनुहुन्छ। भनेको उपायन्तरको अध्यवसायमा चाहिँ अत्यन्तै निष्ठा राख्ने वाली कुनै सखी। के हुन्छ त भन्दा उपाय हुन्छ एउटा, एउटा उपाय अध्यवसाय हुन्छ। अब बुझ्न कठिन छ होइन, अब यो वेदान्तका कुरा हुन्, बुझाउने कोसिस गर्छु है। एउटा हुन्छ उपाय, एउटा हुन्छ उपाय अध्यवसाय, उपायनिष्ठ क्या, एउटा कुरा भयो। अर्को हुन्छ फल, एउटा हुन्छ फल, फल मात्रै हुन्छ, फलको अध्यवसाय हुन्छ अरे अर्को, दुईटा कुरा। कुरा बुझ्यो नि। एउटा हुन्छ उपाय भनेको साधन, एउटा हुन्छ फल। उपायको ज्ञान मात्रै भएर भएन, उपायको अध्यवसायको ज्ञान हुनुपर्छ अरे। हो, त्यो ज्ञानमा चाहिँ निष्ठा थियो अरे यिनमा। त्यो भने के हो, अब दृष्टान्त दिएपछि बुझिन्छ, दृष्टान्त दिएपछि बुझिन्छ। भगवान मात्रै मेरो उपाय, भगवानका दिव्य चरणारविन्द मात्रै मेरो उपाय, चरणौ शरणं प्रपद्ये, चरणौ शरणं प्रपद्ये भनेर भगवानको मात्रै चिन्तन गर्नु चाहिँ के हो त? भगवानका चरणारविन्दलाई उपाय मानेर निष्ठामा रहनु पर्छ। हाम्रो सबै उपाय के? भगवानका दिव्य चरणारविन्द।
सधैँ त्यही गरिरहनु
यो बुझियो नि हैन? उपाय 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 निष्ठा भने के त? भगवानका युगल पादारविन्द नै मेरो लागि उपाय हो, अरू केही पनि छैन। अब अध्यवसाय गर्नु पर्यो। अध्यवसाय भनेको के त? भगवानको मात्रै भन्थे त भगवानको मात्र हुनु त आचार्यको चरणारविन्द नै मेरो सम्पूर्ण उपाय रहेछ भनेर जान्नु चाहिँ के हो? अध्यवसाय हो। कुरा बुझियो नि? बुझियो। जस्तै स्वरूप पनि हुन्छ त्यहाँ, स्वरूप ज्ञान गर्नु, स्वरूप ज्ञानमा परेबाट गुलाबको फुल देखियो, कति राम्रो गुलाबको फुल हैन, नजिकै आएपछि त्यसको सुगन्ध आयो नि, हो त्यो सुगन्ध आउनु चाहिँ गुलाबको फुलको स्वरूपलाई यथात्म ज्ञान गर्नु हो। परेबाट गुलाबको फुल देखियो, अब सुगन्ध छ कि नक्कली हो के भन्दा होइन, सुँघ्दाखेरि चाहिँ सुगन्ध रहेछ अरे, हो सुगन्ध हुनु चाहिँ अध्यवसाय हो हैन। त्यस्तै अर्को अब चाहिँ यहाँ जुन भन्दै हुनुहुन्छ नि फल अध्यवसाय, फल स्वरूप हुन्छ। फल के त? भगवानका युगल पादारविन्द नै हाम्रो लागि फल हो, अरू केही फल छैन। त्यही त हो, आएर त्यही त भन्छ हैन, चतुर्थीले त्यही भन्छ, भगवानका युगल पादारविन्द नै हाम्रो लागि ठुलो फल हो। अब त्यति मात्रै भनेर भएन अरे, जबसम्म आचार्यको, जबसम्म भागवतका दिव्य चरणारविन्दलाई नै फल मान्दैन तबसम्म फल अध्यवसायमा ऊ निष्ठ हुँदैन। ठोकुवा गरिदिएको छ, बनाउनु पर्यो, आफूलाई सपार्नु पर्यो क्या, सुधार्नु पर्यो। एकजना महात्मा हुनुहुन्थ्यो, भागवत भनेपछि हुरुक्कै गर्ने। एउटा गाउँमा, कुनै गाउँमा, केरलाको गाउँमा एकजना वैष्णव हुनुभएछ। वैष्णव हुनेबित्तिकै घरबाट निकालिदिनु भएछ, जा वैष्णव हुन्छ यहाँ वैष्णव हुने ठाउँ होइन यो। आमाले, बाउले, पत्नीले, छोराछोरीले बाटोमा भेट हुनुभएछ, स्वामीजी के भयो तपाईँलाई भन्दा, मलाई त घरबाट निकालिदिए स्वामी वैष्णव भएपछि भने। ए तपाईँ नडराउनुहोस्, जानुहोस् त दिव्यदेश, फलानु दिव्यदेश भन्नुहुन्छ, नाम आउँदैन यहाँ, फलानु दिव्यदेशमा जानु त एकजना भागवत हुनुहुन्छ, उहाँले वैष्णवलाई पिर परेको देख्दा उहाँले सम्हालिहाल्नुहुन्छ भनेर दौड्दै दौड्दै जानुभयो। 2 दिन लागेछ बिचरा, खानु पिउनु केही छैन। फलानुको घर कहाँ हो, फलानु वैष्णवको घर कहाँ हो भनेर सोध्दै जानुभएछ। तदि आराधना भइरहेको रहेछ, धनुर्मास रहेछ कि के रहेछ, यस्तै तदि आराधना भइरहेको रहेछ। के भएछ त भन्दा ती महात्मा, जुन महात्माको दर्शन गर्न यी वैष्णव आउँदै हुनुहुन्छ नि, यी भागवत, ती महात्मालाई चाहिँ भगवानले वैकुण्ठ जाने दिन पो रहेछ त्यो त। यत्र वैष्णव सेवा गरे यी भागवतले, म त अब वैकुण्ठबाट पठाउँछु पार्षदलाई भनेर भगवानका चण्ड प्रचण्ड कुमुद कुमुदाक्ष सबै पार्षदहरू आएर रस राखे रोकिरहेको छ बाहिर आँगनमा। सबै वैष्णवको सेवा गर्छु अनि जान्छु भन्नुहुँदो रहेछ। यहाँ पनि सबलाई दक्षिणा दिएर भोजन गराएर अब जान्छु है, हजुरहरू बस्नु है, मैले गरेको सेवामा कुनै त्रुटि छैन। यो घर छ यहाँ, हजुरले के घर हो, खाद्य सामग्री छ, सबै हजुरले प्रयोग गर्नु, हजुरहरूलाई कुनै प्रकारको पीडा हुँदैन भनेर जाँदै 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 हुनुहुन्छ। विमानमा चढ्न आँट्दा यी महात्मा पुग्नु भएछ। कुन महात्मा? घरबाट निकालिएका यी क्या वैष्णव।
घरबाट निकालेका वैष्णवहरू
स्वामीजी स्वामीजी कहाँ जान आँटेको त भन्दा म त वैकुण्ठ जान आँटेको, भगवान्ले मलाई बोलाइबक्छ। होइन मलाई आपत्ति परेर आएको भनेर रोए बिचरा, 2 दिन भयो खाएको छुइनँ। ओहो के भयो तपाईँलाई? वैष्णवको घरबाट निकालिदियो। ल चण्ड प्रचण्ड कुमुद कुमुदाक्ष भद्र सुभद्र जय विजय, तपाईँहरू अहिले जानुहोस्, यी वैष्णवले आपत्ति पऱ्यो, म त अहिले वैकुण्ठ जानु।
कस्तो
कस्तो वैष्णव हेर्नु,
वैष्णव सेवा कस्तो
यो वैष्णवको सेवा अरे। यसलाई के भनिन्छ? यसलाई भनिन्छ फल अध्यवसाय। यतिसम्म हुनु पर्यो रे। सकिन्छ सकिँदैन आफै जाँचौँ, गोदामजीलाई प्रार्थना गरौँ हामीलाई यस्तो आओस्, यस्तो भावना आओस् भनेर। हेर्नु कति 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 आनन्दका ती महात्मा उद्धार गर्नु। तपाईँले यो कोठामा दिन्छु भन्नु, कोठा दिनु, वैकुण्ठै त्यागिदिनु हो। अरे कस्ता महात्मा। यसलाई भनिन्छ फल अध्यवसाय। वार्तामालामा यो कुरा बताउनुहुन्छ।
हरि हरि।
स्वरूप ज्ञान, स्वरूप अध्यवसाय ज्ञान, उपाय ज्ञान, उपाय अध्यवसाय ज्ञान, फल ज्ञान, फल अध्यवसाय ज्ञान। जान्यो नि? हो त्यस्तै उपायमा अध्यवसायमा ज्ञानमा हुनुहुन्थ्यो अरे यहाँ यी गोपिनी भित्रकी गोपिनी त। उपाय केवल भगवान मात्र होइन, भगवानका ती भक्तहरूको पनि पादरविन्दलाई अत्यन्त सेव्य छ ती गोपिनी।
भा हुनु पर्यो। भ मात्रै भएन, भा पनि चाहियो।
यस्तो गोपिनी उनीहरूले एक्लो अनुसन्धान मात्रै नगर्नुहोस्। मायावी भगवानको, मायावी भनेको म आफ्नो मायाद्वारा सारा जगतको सृष्टि गर्दछु। माया भनेको संसारको माया भने होइन, माया भनेको ज्ञानको नाम हो। माया वयुनम विज्ञानम। वेदले के भन्नुहुन्छ? माया भन्नु के हो त? वयुनम हो। वयुनम भनेको पनि ज्ञान हो, त्यसलाई विज्ञानम पनि भन्छ। त्यसलाई माया वयुनम विज्ञानम हो। यो मायाद्वारा भगवानले जगतको सृष्टि स्थिति प्रलय गरिबक्छ। गीतामा भनिबक्छ अजोपि सन्निवेयात्मा भूतानां विश्वरूपी सन्, हैन, प्रकृतिं स्वामधिष्ठाय सम्भवामि आत्ममायया। आत्माको मायाले भनेको आत्माको ज्ञानद्वारा म उत्पत्ति हुनेछु। हो यो माया रे। यस्तो माया परमात्माको चिन्तन गर्नुहोस्, हामीलाई रक्षा गर्नको लागि भगवान सवारी हुन्छ। हो यो गुणको चिन्तन गर्नुहोस्। दैवी हेषा गुणमयी मम माया दुरत्या, भगवानले भन्नुहुन्छ गीतामा, मेरो माया चाहिँ दुरत्या अरे, गर्ने दुरत्या भनेको त्याग्नै नसक्ने, छोड्नै नसक्ने अरे, छुट्दै नछुट्ने क्या, लिसो टाँसिया जस्तो गर्ने। मुसासम्म त लिसो प्रयोग गर्छन् क्या कसै कसैले। मामे भए प्रपद्यन्त्य माया मेताम, लिसो टाँसिया जस्तो। त्यस्तो माया मेरो शरणागति हुने बित्तिकै, मेरो शरण परे बित्तिकै त्यो मायाले चाहिँ मलाई स्पर्श गर्दैन। यो माया। अर्को पनि माया भन्नुहुन्छ यहाँ केशवपाद सूर्यले एउटा उदाहरण ल्याएर भन्नुहुन्छ। के उदाहरण त भन्दा, दही मथन गरिरहेको नै भगवान् आइबक्छ। मैयाको त्यो दही मथन गरेको त्यो डोरी समाति बक्छु त्यो नियतिलाई। अनि या अहिले नगरे तिम्रै लागि माखन गर्दै निकाल्दैछु भन्नु। आमा अरू तिमी नजिकै बसेर डोरी समातेर अनि यहाँ भित्र त घुम घुम गर्छ त, दहीभित्र क्या घुम घुम गर्छ त, के हो यो घुम घुम गरेको त? भगवान्ले आमाले भन्नुभयो, है केटा यता नआइज, डिम्ब भनेको सानो फुच्चे केटा, है त न यहाँ घुम घुम गर्छ, घुम घुम गरेको के हो अरे केटा केटा सोध्नु। भगवान् 2-2.5 वर्षको भर्खरे घुम घुम गर्छ त माता के हो त यशोदा मैया भन्दा यो त भूत छ, भूत भन्नुभएछ, भूत छ भाग्छ भनेर। अनि भगवानको इच्छा त अनि केटाकेटी बाल हट भनिन्छ नि, आमा भूत भने कस्तो हुन्छ? भूत भनेको डर लाग्दो हुन्छ, हेर्नु हुँदैन भूतलाई। म त हेर्छु भूतलाई, हेर्छु भूतलाई भनेपछि त अब हो, अब के हेर्ने त? घुम घुमिति किम भ्रमति अम्बदधि मध्ये श्लोक लेख्नु भएको छ। डिम्भ ननभूत मिह, भूत भनिन्छ, भूत हो त्यो, डर लाग्दो छ। दूर मपयाहि याँड भाग, डर लाग्छ। हेरो हेरो भूत कस्तो रहेछ भनेर मदानीलाई निकालेर अनि माखन निकाले, ए यो त नवनीतम, यो त नवनी पो हो त, कहाँको भूत हो र भनेर भगवान्ले जीवनार गरिबक्छ अरे। यस्तो आश्चर्य कर्म गर्नेवाला, आश्चर्य हो नि।
अम्ब नवनीत मिति सङ्गति कृष्णे मन्दासितं जयति मातुरति रम्यम। भूत भनेर ठग्दा पनि यसलाई भएन भनेर आमा पनि हाँसी बक्छ अरे। हो यस्तो यस्तो आश्चर्य कर्म गर्नेवाला।
हाँस्यो भने खुसी हुन्छ नि, त्यो जगतको मालिक आएको भयो भने के
अब उठ, तिमीले आफ्नो त्यो अनुसन्धान गर्ने बाली सखी, तिमी पनि उठ, आऊ बाहिर आऊ। वैकुण्ठ भगवानको, महान वैकुण्ठ भगवानको चिन्तन गर्ने। एक्लै भगवान बसिबक्छन्, सधैँ भागवतको गोष्ठीमा बसिबक्छन् अरे भगवान त। हाम्रो भगवान एक्लै धुमधुम त्यो एउटा पोइन्टमा बस्ने भगवान होइन अरे।
होइन
र कोठा अँध्यारो पारेर सानो बत्ती बालेर त्यो त्यहाँ भगवानको चिन्तन गर भन्छन् क्या।
भन्छ त्यो।
ती त महामूर्खहरू हुन् अरे तिनीहरू त। त्यस्तो चिन्तन हो। त्यस्ता परिवारमा कत्रो ठुलो परिवार, कति नित्य मुक्त, कति हो, कति कति गए अहिलेदेखि पहिलेदेखि गइरहेछन्, त्यो समूहमा बस्ने भगवान्लाई यत्रो भगवान्मा चिन्तन गर भन्छन्। गोदामजी भने बक्सिन्छ हो त्यो चिन्तन गर्ने बाली यी गोपिनी, परात्पर परमात्मा चिन्तन गर्ने बाली गोपिनी हजुरले एक्लै अनुभव गर्ने होइन। त्यस्तै नाम हामी गाउँछौँ। हे माइजू, यही नाम गाई गाईकन हजुरको छोरीलाई उठाउनु पर्यो भनेर छोरी उठ्नुभयो। उठेपछि बाहिर आउनुभयो, सम्मिलित हुनुभयो। यो भयो उत्तर मथुराको कुरा। अब ध्वन्यर्थतिर जति जति ती गाथामा यी शब्दहरू आए त्यति त्यति सबै आश्चर्यमा घट्छ। यो स्वपदेश सुन्नुपर्ने चाहिँ यो हो क्या, ननिदाइकन सुन्ने होइन।
जय हो।
बोल भाष्यकार भगवानको कस्तो त, कसो त भन्दा महाभागवतले बस्ने जुन घर हो त्यो घर भनेको विशाल महल हो। त्यो महल जगी जगाउ छ अरे, मडी मडै मडी मडीले जोडिएका छन् अरे। त्यतिर मडीहरू बलिरहेका छन् अरे।
बडा मथुराको चर्चा छैन, ठुलो मथुरा, ठुलो बडा मथुरै
अहिले तेन मथुरेको भयो, अब बड मथुरेको, बड मथुरेको भयो, अब तेन मथुरेतिर जाने। तेन मथुरे भन्नुहुन्छ, बड मथुरै महिन्दने भने बड मथुरे उत्तर मथुरा, बड भनेको उत्तर, तेन भनेको दक्षिण, तेन कलै बड कलै भन्छ नि, बड भनेको उत्तर कला, नदीमा कोशीमा गएर एउटा नाताको लागि होइन, एउटाको नाते। हाम्रो चाहिँ भगवान्सँग एउटा नाता छ, नौ नौ प्रकारको नाता छ। खोइ हामी मरि मेटेको, हामी फेरि त्यही संसारै चाहिएको छ, एउटै नाता चाहिएको छ फेरि हामीलाई।
कहिलेकाहीँ निन्द्रा लाग्दैन,
अरे कति हामी मूर्ख होइनौँ। भगवान्सँग नौ प्रकारको सम्बन्ध छ अरे। भगवान पिता, हामी छोरा, ज्ञाता हामी जानिने वाला, जान्ने वाला, भगवान स्वामी हामी स्व सम्पत्ति, भगवान मालिक हामी सम्पत्ति, भगवानको सम्पत्ति हो क्या। हाम्रो मोबाइल हरायो भने कता गयो मेरो मोबाइल भन्छौँ नि, हो त्यस्तै। सो मोबाइल बराबर चाहिँ हामी होइन, अनि मालिक जुन मोबाइल चलाउने वाला हो भगवान, सो स्वामी भाव सम्बन्ध। यो पुस्तक चाहिँ आधेय वस्तु हो। बोल भक्तवत्सल भगवानको आधार आधेय भाव हैन। कति भयो? 7 भयो। अब 8औं नम्बर हुन्छ भगवान आत्मा, हामी चाहिँ शरीर। हाम्रो आत्मा भगवानको शरीर हो। जसरी हाम्रो भित्रको आत्माले यो शरीरलाई अराउँछ हैन, जा कथा सुन भन्छ, धनुर्मास छिटो उठ भन्छ, आत्माले भने हो नि। आत्माले भनेपछि शरीर मान्दछ। त्यस्तै प्रकारले भगवान नै आत्मा, हाम्रो आत्मा चाहिँ भगवानको शरीर अरे, शरीर सम्बन्ध सब हो। यसलाई भन्छ शरीर र आत्मा भाव सम्बन्ध। अर्को को त भगवान भोक्ता, खानेवाला भगवान, हामी भोग्य। हामीले स्याउ खाए जस्तो, सुन्तला खाए जस्तो, कहाँबाट खान्थ्यो सुन्तला? यताबाट बोक्राबाट खाने कि सिङ्गे खाने हो कि काँक्रा कसरी मराङ मराङ चबाउँछन् क्या, त्यसरी खाने हो कि केरा कसरी बोक्रै खालान्, कसरी बोक्रा छोडाएर खालान्, त्यो खानेमा निर्भर पर्छ। त्यसरी हामीलाई भगवान्ले कुन रूपले कताबाट हामीसँग भोग गरिबक्सन्छ त्यो कुरा खाइबक्सन्छ, त्यो कुरा हामीलाई यताबाट खाइबक्छ भगवान् भन्न मिल्छ? त्यताबाट भगवान्लाई खाने इच्छा छ।
स्वामीजी, यो आधार आधेय सम्बन्धमा चाहिँ दुईटा देखिन्छ
आधार आधेय दुईटा छैन, एउटै हो
नाइ ल, किनभने हाम्रो शरीरभित्र आएर बस्नुमा चाहिँ हामी पनि त आधार भयौँ नि, हामी शेष शेष भयौँ, भएन
होइन? कसरी भयो त? त्यो त शरीरभित्र बसे त यो संसारभित्र पनि त भगवान् हुन्छ। संसार भगवान्को आधार हो र? होइन नि।
आधार पनि हो।
संसार आधार होइन त। संसारभित्र भगवान् होइबक्सिन्छ, भगवान्ले रक्षा गर्यो संसारले भन्दा भगवान् संसार आधार भन्न मिल्दैन।
शरीर अब आत्मा छ, आत्माको आधार शरीर हो त होइन नि।
होइन, आत्मा आत्मा त्यही त भनेको,
शरीरको आत्मा चाहिँ आधार हो। आत्मा छ नभए गयो शरीर जान्छ।
त्यही हो आत्मा।
यो सम्बन्ध पिता च रक्षकस्येसि भर्ता ज्ञेयो रमापति स्वाम्याधार ममात्मा च भोक्ता चाद्य मनुजितः। आद्य मनु अरे, आद्य मनु भनेको स्वयम्भू मनु भने होइन, आद्य मनु भनेको मन्त्र, पहिलो मन्त्र अरे, मूल मन्त्रले यही बताउँदछ।
मनु राजा
आखिर मन्त्र चाहिँ आएछ हेर्नु, जताततै घुम्दै फिर्दै रुमजाटार हो। त्यस्ता भगवानसँग विरोध छैन भने कहीँ जाने परेन, प्रयाग पनि जानु परेन रे, गङ्गा पनि जानु परेन रे। के भन्नुहुन्छ यहाँ? यमो वैवस्वतो राजा, के भन्नुहुन्छ? यी शासन गर्ने वाला भगवान यही होइबक्सन्छ। यह जो हुनुहुन्छ तबै स हृदय स्थित, हजुरकै हृदयभित्र बस्नु भएको छ त भगवान।
अन्त भएर त्यो आत्मा
तेन चेत अभिवाद छ, भगवानसँग यदि विरोध छैन भने भगवानसँग विरोध गर्ने चाहिँ टाढा हुन्छ नि, भगवानसँग नजिकै आउँदैन अरे। जो भगवानसँग विरोध छैन भने भनेको भगवानको अनुकूल व्यवहार गरेको छ भने, भगवानको वस्तु बनिदिएको छु म हजुर, भगवान हजुरकै हुँ भनेर यदि भन्छ भने मा गङ्गाम मा कुरुङ्गमा, कुरुक्षेत्र गए पनि केही होइन, गङ्गाजी जानु पनि केही पनि होइन। भगवानसँग चाहिँ विरोध हुन हुँदैन, भित्रको भगवानसँग सम्बन्ध ज्ञान दरिद्र हुनु भएन। सम्बन्ध ज्ञान छ तर सम्बन्धको ज्ञानको दरिद्र छ, जो भगवानको सम्बन्धलाई नै मान्दैन। म त जान्छु आइतबारतिर सोमबारतिर भन्छ, जान्छ, मङ्गलबारतिर जान्छ, छैठ पनि गर्छ,
त्यति नौवटा सानो छोडेर सोमबार र मङ्गलबार
अनि भोको पनि बस्छ। फेरि भदौ महिनाको शुक्ल पक्षको तृतीया पनि भोको पनि बस्छ।
नारायण गोविन्द
बिचरा थाहै छैन के गर्नुपर्ने के नगर्नुपर्ने थाहै छैन। मङ्गल चतुर्थीको पनि व्रत लिन्छ, मङ्गलबार पनि लड्डु पनि चढाउँछ, के के हो के के, बिहिबारको भगवान् उहाँ जल्लार पेट्ने र पुट्टप्रति पनि जान्छ। बिचरा के गर्नु, भगवान्सँग विरोध भएको ज्ञान छैन, सम्बन्ध ज्ञान छैन। हो यो सम्बन्ध ज्ञान हुनु नै यो हो, यो मणि अरे, रत्न अरे,
जय।
अनुसन्धान गर्नु पर्दैन हामीले।
महान रत्न अरे। एउटा अर्थ भयो, अर्को पनि छ फेरि। अहो कति हो कति अर्थ आज त भन्ने नसकिने समय भयो, दुई भइसक्यो।
छैन भन्न आँट्यो, अलि बाँकी छ,
ए अब अझ सारांश त हो नि, हिन्ट्स दिने त हो नि। 9वटा अरे, 9वटा मणि भनेको के त?
अलिकति भए पनि केही हुँदैन।
9वटा मणि भनेको एउटा श्रीभाष्य, 9वटा रामानुज दिवसको भाष्य।
सकिएपछि दुई वर्ष,
पहिलो
पहिलो
सकिएपछि दुई वर्ष
पहिले के त? पहिले श्रीभाष्य, त्यसैको सजिलो वेदान्त दीप, त्योभन्दा पनि सजिलो वेदान्त सार, त्योभन्दा पनि सजिलो वेदार्थ सङ्ग्रह।
श्रीवास
गन्नु, म त गन्दैछु।
स्वामीजी भन्दैछु न फेरि एकपल्ट, पहिलोदेखि भन्नु।
4। त्यसपछि गीता भाष्य, पहिलो श्रीभाष्य, अनि वेदान्त दीप, त्यसपछि वेदान्त सार, अनि वेदार्थ सङ्ग्रह, त्यसपछि पाँचौमा गीता भाष्य, 3टा गद्य, शरणागति गद्य, वैकुण्ठ गद्य, श्रीरङ्ग गद्य। कति भयो? 8। 8 पुऱ्याइसक्यो नि। अब एउटा नित्य आराधना गर्ने एउटा ग्रन्थ, यो 9 प्रकारको ग्रन्थ हामीलाई रामानुज स्वामी दिइबक्सेको हो। यो 9 गढी चाहिँ लगाउनु, नभए रामानुज स्वामीको भइन्न, अर्कैको भइन्छ। कुरा बुझियो? खै 9 गेडी ब्याङ्कमा छ क्या? होइन, 9 गेडी लाउनुपर्छ सौभाग्यवती स्त्रीले। हो, यो 9 गेडी लगाउनु अरे।
सीताका जान आयो, सीताका जान आयो।
भयो, चित्त बुझ्यो बुझेन? त्यसकारण वैष्णवहरू कहिले पनि विधवा हुँदैनन्। किन? नौगढी लगाएको छ नि त, के को विधवा? विधवाको नौगढी हुन्छ? हुँदैन। हो, यो नौगढी रामानुज छैन दिइबक्सेको हामीलाई जुन नौगढी हो नि, यो नौगढी। अर्को पनि, अर्को भन, दुईटा भयो नि, अर्को पनि छ, सुन्नु, झन् चाख लाग्दछ अरे।
त्यही अनुसन्धान गरेर
अर्को नौगढी, एउटा पहिलो गेडीको नाम हो भगवान, अर्को गेडीको नाम हो लक्ष्मी। खै नौगढी लगाएको छैन, खै छैन, अब नभए देखाइन्थे। पहिलो गेडीको नाम भगवान, अर्को गेडीको नाम लक्ष्मी, अर्को गेडीको नाम आचार्य, अर्को गेडीको नाम भागवत, अर्को गेडीको नाम देवता, अर्को गेडीको नाम आत्मा, अर्को गेडीको नाम शरीर, अर्को गेडीको नाम संसारी, अर्को गेडीको नाम चाहिँ शरीर सम्बन्धी। 9 प्रकार। यसलाई राम्रो ज्ञान
यसलाई किन बिचैमा हालेको फेरि त्यो?
छ, त्यो पनि ज्ञान गर्नुपर्छ नि।
त्यो अनुसन्धान गरेर त त्यही हो।
हजुरले सोमबारे हाटबाट सागसब्जी ल्याइबक्छ, आउँदाखेरि प्याजको बोक्रा पनि आएछ, अब के गर्ने?
फ्याँक्ने फ्याँक्ने
हो, प्याजको हो भन्ने कुराको ज्ञान नभए प्याज फाल्नु मिल्छ? प्याजको बोक्रा किन ल्याएको त हटियाबाट?
आफै आफै आयो।
आफै आयो नि। त्यस्तै शरीरलाई पनि हेर्नु कुन प्रकार, शरीर भनेको के हो त्यो पनि ज्ञान हो, शरीरको ज्ञान हो नि। अब शरीर भए शरीर सम्बन्धी पनि ज्ञान हो, होइन?
शरीर सम्बन्धीको ज्ञान पनि त हुनु पर्यो नि। यी मेरा हुन् भन्ने ज्ञान हुनु पर्यो। ती मेरा हुन् भनेपछि यिनलाई आफ्नै बनाउने कि यी अलग्ग हुने चाहिँ यसबाट भन्ने पनि ज्ञान हुनु पर्यो नि त। विष पनि जान्नुपर्छ, अमृत पनि जान्नुपर्छ। विषको ज्ञान किन गरे त? नखानलाई। अमृतको ज्ञान किन गरे? खानको लागि। त्यही हो शरीर, शरीर सम्बन्धी। अब संसारी, त्यो शरीर सम्बन्धलाई बढाउनेवाला छ नि भाइ बाहिर गई संसारीहरू, यो पनि एउटा गेडी अरे। तिन अघि माथिबाट आयो, अहिले तलबाट गयो। त्योदेखि अलग्ग भएको आत्मा हैन। आत्मालाई अनेक प्रकारका देवताहरूले बाँच्छन्, आइतबार सोमबार अनेक प्रकारका यी देवताहरूले बाँच्छन् अरे क्या, यो गर, यो गर, यो गर, त गृहस्थ हो, त ब्रह्मचारी होस्, त सन्यासी होस् भनेर ती देवताहरूले बाँच्छन् अरे। तिनीहरूको पनि ज्ञान गर्नु पर्यो। यो भयो चौथो। पाँचौँ हो भागवत। त्योबाट अलग्ग हुने भागवतहरू कस्तो हुनुहुन्छ, त्योभन्दा अलग्ग हुने आचार्य कस्तो हुनुहुन्छ भन्दा 10 दिन भोकाएको व्यक्तिको अगाडि अन्न आए जस्तो अरे। आहा, भगवान्ले भोग लगाएको प्रसाद, धनुर्मासको प्रसाद बाबु पोङ्गल खा भनेर कसैले हातैमा ल्याएर दिन्छ भने त्यो व्यक्ति कति आत्तिएर खान्छ, त्यस्तै आचार्य देख्दाखेरि त्यस्तो सम्झिनु अरे। सात लक्ष्मी आमा, त्यस्तो आचार्य पठाइदिने बाली हामी लक्ष्मी आमालाई
जय हो।
हाम्री आमाले
सम्झ्यौँ। त्यस्तो लक्ष्मी आमालाई पुरस्कार गर्ने अधिकार दिइबक्सेको हाम्रो भगवान। यो नौगेडी हो। यो नौगेडीले युक्त भएको ढोका चाहिँ अब खोल्नु पर्यो, ढोका बन्द गर्नु भएन। यस्तो चारैतिर बत्ती बलेको छ भने ज्ञानै ज्ञानको बत्ती छ ज्ञान। श्रीरङ्गहर्म्य दलमङ्गल दीपरेखा, ठुलो महलमा एउटै बत्ती छ अरे, त्यो बत्तीले सारा श्रीरङ्गमै उज्यालो छ अरे क्या, अँध्यारै छैन अरे। को गोदामबाजी श्रीरङ्ग हर्म्य दल मङ्गल दीपरेखा अनि राम साक्षात् गोदामबाजी नै भइबक्सी दीपरेखा त्यस्तो अरे, महान ज्ञानले युक्त भइबक्सी। अब दिव्य सौगन्ध भनेको सुगन्ध के हो त भन्दा सुगन्ध ज्ञान पनि छ अरे, अनुष्ठान पनि छ अरे। कसैको ज्ञान हुन्छ, कसैको अनुष्ठान हुन्छ, होइन, दुईटै चाहियो, ज्ञान पनि चाहियो, अनुष्ठान पनि चाहियो। ज्ञान अनुष्ठान रूपी पखेटाले भगवानको पादारविन्दमा जीवात्मा पुग्न सक्दछ। दिव्य शयन भनेको के हो त? दिव्य शयन भनेको आचार्यका चरणारविन्दमा आफ्नो आत्मभारलाई सुम्पिसकेको व्यक्तिले छातीमा हात राखेर घुर घुर निधार सुत्छ अरे, ढुक्क।
बल्ल सुत्न पाइयो,
उठेर पोङ्गल खानु त भन्नु
हो, यो दिव्य शयन यही हो।
बल्ल सुत्न पाइयो।
संसारमा घुमेछ घुमेछ, 84 लाखमा घुमेको छ, यता गयो उता गयो, कति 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 हैरान क्या घुम्दै घुम्दै कहाँ भेटिनुहुन्छ भन्दा बल्ल मैले भेटेँ भनेर घुमेको मान्छेलाई, उकालो चढेको व्यक्तिलाई ठुलो बरको वृक्ष ऊ भयो भने माथि भेटियो भने उकालो माथि देउराली आहा कति ठन्डा भयो भनेर बस्छन्। त्यस्तै प्रकारको रामानुज स्वामी पनि हो। जनित विविध भूत व्रात रक्षैक दीक्षा, यस्ता दीक्षा लिनेवाला परमात्माले विश्रान्त साखी अरे। संसारमा घुमेको 84 लाखमा घुमेको घुमे, हिँडेको हिँडै छ, विश्रान्ति छैन कहीँ पनि। बल्ल विश्रान्ति हुने को त? विश्रान्ति हुने शाखा भनेको रामानुज स्वामीको दिव्य पादारविन्दमा आफ्नो आत्मभार टुङ्गाइदिनु, बल्ल थकाइ मेटियो अरे।
जय हो
नभए मेट्दैन अरे, हिँडेछन् हिँडेछन्, घुमेछन् घुमेछन्, अब ढुक्क छ कि छैन?
भाषा रामस्वामी महाराजको
गुरुपादाम भुजन्यस्थ स्वात्मरक्षा भरहिये उरो विन्यासास्ते निद्रायन्ते निरन्तर। छातीमा हात राखेर आनन्दले सुत्नु न, ढुक्क भयो, शरीर छुट्ने बित्तिकै भगवान्ले मोक्ष दिइबक्सिन्छ। के को घुमिरहनु, दुनियाँभरको भौतारी नै हो र। भन्नुहुन्छ।
आचार्यको विश्वास गर्नु।
दिव्य कपाट, दिव्य कपाट भनेको त्यही भनेको त्यस्ता भागवतहरूको सङ्गत चाहिँ मलाई मिलोस्
भागवत भनेको भागवत भा
गर्नुहुन्छ। अनि मामाकी छोरी भनेर भनियो नि त, भगवती मातुलानी ए माइजू भनियो नि फेरि यहाँ, ए मामाकी छोरी त भनियो, अब माइजू भनिन्छ।
अर्थ
माइजू भनेको कसलाई भनेको त? माइजू भनेको अस्मत् परमगुरुभ्यो नमः भनेर भन्दै हुनुहुन्छ। प्राचार्य पुरस्कारले ए आचार्य हामीलाई हजुरको आचार्य रूपी मलाई हामीलाई दिइबक्सोस् भनेर, ए माइजू हजुरको छोरी दिनु भनेको के त? यदि प्राचार्य भनेको परम आचार्य, परमाचार्य त्यहाँ परमाचार्य कृपाद्वारा मैले आचार्य प्राप्ति गरेँ भनेर खुसी हुनु अरे। हे रामानुज स्वामीजी धन्न मलाई आफ्नो अस्मत् गुरु दिइबक्सो भनेर प्राचार्य रामानुज स्वामीलाई प्राचार्य भन्दै हुनुहुन्छ। बस त्यही।
कस्तो त गुरु परम्पराको महत्त्व छ त्यो त सब।
अनि अन्धो हुनु, अनि बहिरो हुनु, अनि लाटो हुनु भनियो नि त। त्यो भनेको के त भन्दा भागवतको दोष आँखाले नदेख्नु, बन्द गरिदियो टक्क। अर्काको रन्ध्रमा म त जाति अन्ध, मैले केही देखिनँ भन्नु, पररन्ध्रेषु जाति अन्ध, अर्काको दोष देखियो भने म त जाति अन्ध, मेरो त पहिलेदेखि आँखा फुट्या भनिदिनु।
केही पनि देखिनँ, केही पनि देखिनँ भन्नु, कहिले देखिनँ।
थाहा छैन भन्नु।
पररन्ध्रेषु जात्यन्धा बदिराश्च परोक्तिषु, अर्काको कुरा गर्न चाहिँ खुब जिब्रो फट्कारिन्छ अरे नि, होइन म त के भने म त बहिरो भएँ, कसैको केही कुरा सुनेको छैन भन्दैन। परोक्तिषु अर्काको उक्ति, अर्काको भनाइ, अर्काको नराम्रो शब्द सुन्नुपर्छ नि, म त कहीँ सुनिनँ भन्दिनँ अरे। त्यहाँ झुटो बोलेको पाप लाग्दैन अरे क्या त्यहाँ। बदिराश्च परोक्तिषु परिवादेषु एकमुखा, अर्कोसँग कसैले बाज्नु पर्यो भने मेरो जिब्रो त फट्कारिन्छ भनेर नभन्नु रे, म त लाटो छु बोल्नै जान्दिनँ भन्नु रे। परिवादेषु एमुखा
खोजी खोजी आउँछ दासीबाट।
तेर्जितम भुवनत्रयम, त्यसले तिनै लोकलाई जित्यो, यो कुरा बताउनुहुन्छ।
खोजी आउँछ।
अनि तन्द्रा हो कि के हो भनेर भनेको के त भन्दा भगवानको परमेकान्ति मात्रै नभएर, एकान्ति मात्रै नभएर परमेकान्ति हुनु। एकान्ति भनेको भगवानको निष्ठा राख्नु, परमेकान्ति भनेको भागवत आचार्यमा निष्ठा राख्नुलाई परमेकान्ति भनिन्छ। हजुरले अब उठ्नु पर्यो, बाहिर आउनु पर्यो, बाहिर आउनुभयो, सङ्गत गर्नुभयो, जानु। नीलातुङ्गस्तनिगिरितटीं सप्तमोद्बोध कृष्णं पारार्थ्यं स्वं श्रुति सत शिरसिद्ध्यमध्यापयन्ति स्वच्छिष्टायां सजी निगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमेदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाणोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। श्री गोदा रङ्गनाथ भगवान को।